नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको पानीबाटै नेपालको समृद्धि कति सम्भव भन्ने विषयमा केन्द्रित भएर आज हामी विकास संवाद गर्नेछौँ। यदि यो सम्भव छ भने सरकारले कस्तो नीति, कस्तो कार्यक्रम र कस्तो प्राथमिकता दिनुपर्छ भन्ने सवालमा हामी लगानीकर्ता समेत रहनुभएका स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इपानका अध्यक्ष मोहन कुमार डाँगीसँग आज हामी छलफल गर्नेछौँ। एकदमै सम्भावना छ पानीबाटै नेपालको समृद्धि र स्वच्छ ऊर्जाको पनि भनिन्छ। यदि हो भने यो सरकारले यसमा प्राथमिकता दिने सङ्केत ल्याएको बजेटबाट र नीति तथा कार्यक्रमबाट कति गरेको छ, हामी लगानीकर्ताकै अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ र विकासमा राजनीतिले हस्तक्षेप गर्न खोज्दा हाम्रा लगानीकर्ताहरूको उत्साह या मनोबल चाहिँ कस्तो छ यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you हजुर, thank you दाजु।
यहाँ त नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ अघि, यहाँको विचारलाई साझा गरौँ।
हो हजुर, हस्, हो, नयाँ भयो हजुर।
देशमा नयाँ सरकारै बनेको, यहाँ पनि नयाँ अध्यक्ष आउनु भएको छ होइन? नयाँ नयाँको विचारले देश बन्छ कि भन्ने आशा पनि हो क्या हाम्रो।
ओहो,
अब नयाँकै कुरा गर्दाखेरि बालेन सरकारले बनिसकेपछि चाहिँ यो लगानीकर्ताहरू, तपाईँहरू जस्तो उद्यमीहरू कति उत्साहित हुनुहुन्छ यति बेला?
यसो भयो। अब यसमा अलिकति सरकार बन्नुभन्दा अगाडिदेखि अलिकति ब्याकग्राउन्डमै कुरा गरौँ होइन। अब यहाँ चाहिँ संविधान त बहुमतको सरकार बन्दैन कि संविधान चाहिँ तपाईँको संशोधन गर्नुपर्छ कि भन्ने बहस भइरहेको बेला तपाईँको सरकार आएको छ, त्यो पनि दुई तिहाई नजिकको सरकार आएको छ। अनि यो सरकार त्यो घोषणापत्र निर्माण गर्ने बेलामा हामीले चाहिँ सबै पार्टीका प्रमुख नेताहरूलाई यो देशलाई समृद्ध बनाउने, यो चाहिँ नेपालको पानी समृद्धिको खानी होइन, यो समृद्धिको खानी हो, यसलाई समृद्ध बनाउनु चाहिँ यसो यसो गर्दाखेरि समृद्ध बन्छ भनेर हामीले सबै पार्टीका प्रमुख नेताहरूलाई भेटेर हामीले घोषणापत्रमा समेटिदिनको लागि विषयहरू राखेका थियौँ होइन। त्यो मध्ये एउटा चाहिँ तपाईँको त्यो संयोग भनौँ कस्तो भएको छ भने चाहिँ दुई तिहाई नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो लगभग लगभग हाम्रा मागहरू जस्ताको तस्तै बाचापत्रमा ल्याएको थियो होइन।
सबै पार्टीले?
अरू पार्टीले चाहिँ अलिअलि कन्जुसाइ गरेको थियो, ल्याउनु त सबैले ल्याएको थियो होइन, ऊर्जालाई प्राथमिकतामै राखेको थियो। तर रासोपाले चाहिँ लगभग लगभग हामीले जस्तो दियौँ त्यस्तै नै ल्याएको थियो कि।
ए
त्यो भएकोले गर्दाखेरि अब त्यो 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 जसले बाचापत्रमा त्यो ल्यायो, त्यो बाचापत्र त्यसैको नेतृत्वमा सरकार बनिराख्दाखेरि हामी उत्साहित भएका थियौँ, धेरै उत्साहित भएका थियौँ होइन, धेरै उत्साहित भएका छौँ। अहिले पछाडि चाहिँ तपाईँको 100 बुँदे तपाईँको सरकारको 100 बुँदे चाहिँ त्यो कार्यक्रम घोषणा गरेको, त्यसमा पनि राम्रै आएको छ, बजेटमा पनि राम्रै आएको छ। अब कार्यान्वयनमा अलिकति पुगिसकेको छैन, कार्यान्वयनमा लानलाई हामी पहल गरिरहेका छौँ। हामी आशावादी पनि छौँ, उत्साहित पनि छौँ,
आशावादी छौँ, कार्यान्वयनको प्रतीक्षामा हुनुहुन्छ होइन? जस्तो बजेट आयो नि, बजेट अब प्रधानमन्त्री पनि नयाँ, अर्थमन्त्री पनि नयाँ होइन, तपाईँ इपानको अध्यक्ष पनि नयाँ होइन, यो नयाँ नै नयाँलाई जस्तो बाचापत्रमा, चुनावी घोषणापत्रमा जसरी प्राथमिकता दिए, यो बजेट आउँदा चाहिँ अब नेपालको पानी नेपालको समृद्धिको खानी भन्ने जुन छ त्यो नारा, त्यसमा बजेटले के ग्रिन सिग्नल दियो त?
प्रतिक्रिया छौँ। नयाँ हो, नयाँ हजुर हजुर बजेटले यसो गर्यो, बजेटले के गर्यो भनेपछि गत वर्षको बजेटको यसपालिको बजेटको कुरा गर्नु अगाडि गत वर्षको बजेट पनि अलिकति छुनुपर्छ मैले। गत वर्ष म चाहिँ वरिष्ठ उपाध्यक्ष थिएँ इपानमा होइन। हामी सबैलाई थाहा छ, छलफलमा पनि धेरै आएको हो, टेक एन्ड पे बजेटमा आयो होइन। दुईवटा कम्पनी बिच सामान्य सम्झौता भनौँ न, दुईवटा कम्पनी बिच हुने सम्झौता चाहिँ तपाईँको बजेटमा आयो, त्यो दुर्भाग्यपूर्ण थियो। र त्यसलाई फर्काउनको लागि मेरै नेतृत्वमा तपाईँको समिति बनेको थियो, त्यो समितिले फर्काउन पनि सफल भइयो। उहाँ गएर हाउसमा त सामान्य प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले त्यहाँ गएर बोल्नु पनि भयो होइन। तर त्यो चाहिँ के भने बजेटमा चाहिँ त्यहाँ बोल्दाखेरि पनि बजेटमा चाहिँ जस्ता तस्तै आएछ कि लिखितमा चाहिँ।
ए
त्यो भएकोले गर्दाखेरि एक वर्षदेखि पिपिए रोकिएको थियो ठ्याक्कै। यो हुन त पिपिए नभएको, आरओआरको पिपिए नभएको 2075 सालदेखि हो। तर बिचमा के थियो भने हाम्रो इपानले नै पहल गरेर 10 मेगावाटसम्मको पिपिएलाई चाहिँ क्युमा नबसिकन गरिदिने भन्ने थियो कि 10 मेगावाटको एउटा क्यापेसिटी तोकेको थियो। त्यो क्यापेसिटी पनि गत वर्षको बजेटको कारणले गर्दाखेरि चाहिँ रोकिएको थियो। अनि त्यो यसपालि बजेटमा के आयो भने चाहिँ अब 10 मेगावाटभन्दा साना आयोजनाहरूलाई, आरओआर आयोजनाहरूलाई चाहिँ पिपिए गर्ने भन्ने कुरा एउटा राम्रो कुरा आएको छ। खैर त्यो सुरु भएको छैन, हामी पहल गराउनको लागि सुरु गरिरहेका छौँ, त्यो बजेटमा पऱ्यो, त्यो एउटा राम्रो कुरा आएको छ।
जस बजेटमा पर्यो।
अर्को चाहिँ के आएको छ भने चाहिँ तपाईँको इतिहासमा अहिले यो बजेटले चाहिँ पहिचान गरेको के, जस्तो गाडी भयो रोड भएन, कहाँ चलाउने त, त्यही हो नि त। हामीले उत्पादन गरेका छौँ। अहिले पनि प्रसारण लाइन चाहिँ यथेष्ट नभएर धेरै विद्युतहरू चाहिँ खेर जानुपर्ने अवस्था छ होइन। त्यो भएकोले गर्दाखेरि यो सरकारले चाहिँ प्रसारण लाइन बन्नुपर्छ भन्ने कुरा त्यो पहिचान गरेको छ र प्रसारण लाइनमा मात्रै भनेर छुट्टै बजेटमै 70 अरब पैसा छुट्टिएको छ होइन। त्यो चाहिँ के छ भने गत सरकारले चाहिँ 28,500को एउटा रोड म्याप ल्याएको थियो होइन। त्यो रोड म्यापमा चाहिँ झन्डै झन्डै तपाईँको 3.5 खरब 4 खरब जति पैसा चाहिँ 5 वर्षमा प्रसारण लाइनको लागि छुट्याउनुपर्छ भनेर त्यो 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 स्टडीमा छ, त्यो रिपोर्टमा छ। त्यो रिपोर्टमा भएअनुसार चाहिँ अहिले 70 अरब पऱ्यो भनेपछि 5 वर्षको सरकार हो नि यो त। 5 वर्ष रहँदाखेरि चाहिँ 7 5 35, 3.5 अरब 3.5 खरब जति पैसा चाहिँ त्यहाँ छुट्याएपछि त्यो एउटा प्रसारण लाइनको राम्रो काम गरेको छ, त्यसमा बजेट एलोकेट गरेको छ। अर्को चाहिँ के छ भने संसार हाइड्रोजनमा गइसक्यो। हामी अब हाम्रै छिमेकी अब भारतमा विभिन्न छन्, हामी नजिकै भन्छौँ, रोटीबेटीको सम्बन्ध भन्छौँ, सबै भन्छौँ। त्यो भएर हामी अलिकति त्यो त्यहाँ चाहिँ एकदमै प्रवेश गरौँ भन्ने हिसाबले पनि हेरेका छौँ न होइन, हाम्रै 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 जस्तो भनेर हेरेका छौँ। भर्खरै मात्रै 2-3 दिन अगाडि तपाईँको हाइड्रोजन रेल चढ्यो त्यहाँ होइन।
हाइड्रोजन रेलै चलायो नि।
भनेको त्यो चाहिँ संसारमा नभएका कुराहरू भारतमा हुन थाले क्या। भनेको हाइड्रोजनमा अहिले चाहिँ के छ भने चाहिँ डेभलप कन्ट्रीहरू अथवा यो चाहिँ एकदम सुपर पावरलाई हुनलाई चाहिँ हिँडेका कन्ट्रीहरूमा हाइड्रोजनको एकदमै ठाउँ पाएको छ हाइड्रोजनले। त्यो हाइड्रोजनको लागि चाहिँ तपाईँको पाइलट प्रोजेक्टको रूपमा 2.5 मेगावाटको त्यो हेटौँडामा सुरु गर्ने भनेको छ बजेटमा। त्यो एकदम राम्रो काम आएको छ। अर्को कुरा के छ भनेपछि हामीले खपतलाई जोड दिनुपर्छ। हामी निर्यात इपानलाई धेरै चाहिँ के भन्छ निर्यातको मात्रै कुरा गर्छन् भन्ने पनि आरोप लाग्छ। म त्यसलाई चाहिँ मैले उ गर्छु, खण्डन गर्छु कि त्यो होइन। हामी उब्रेको बिजुली मात्रै निर्यात गर्नुपर्छ भन्ने हो। यो खपत बढाउनको लागि तपाईँको एकदम स्ट्यान्डर्ड राम्रो चाहिँ क्वालिटी इनर्जी चाहियो होइन। घरमा चाहिँ लाइन जाँदैन भन्ने कुरा मेक स्योर हुनु पऱ्यो नि दिमागमा मान्छेलाई। त्यो हुनको लागि तपाईँको लोड ब्यालेन्स गर्न लागि काठमाडौँमा 100 मेगावाटको चाहिँ ब्याट्री स्टोरेजको कुरा आएको छ होइन। त्यो एकदम राम्रो पक्ष हो। त्यसले चाहिँ तपाईँको लोडलाई स्टेबल बनाउँछ होइन। अनि अर्को चाहिँ तपाईँको के छ भनेपछि आइआइए त्यो पनि पहिचान गरेको छ सरकारले। खैर त्यो पुगेको छैन, सरकारले गरेको जे प्रयत्न गरेको छ त्यो पुगेको छैन। तर चाहिँ आइइआइए एप्रुभ भएपछि तपाईँको त्यसमा चाहिँ थोरै रुख बिरुवाहरू घट्यो भने बढ्यो भने चाहिँ फेरि सप्लिमेन्ट्री गर्नुपर्छ होइन। घट्यो भने चाहिँ सप्लिमेन्ट्री गर्नु पर्दैन भनेको छ। त्यसले पनि हाम्रो चाहिँ लगभग एउटा सप्लिमेन्ट्री आइइए गर्नु पऱ्यो भने 6-8 महिना 9 महिना 10 महिना खेर जान्छ। त्यसले पनि त्यो बचाएको छ। सँगसँगै चाहिँ के छ भनेपछि सरकारले पहिचान के गरेको छ भने अब निजी क्षेत्रले तपाईँको 2055 सालदेखि अहिलेसम्ममा निजी क्षेत्रले देशलाई उज्यालो बनायो। अब निजी क्षेत्रले व्यापार पनि गर्छ भनेर तपाईँको ट्रेडिङको लाइसेन्स पनि दिने र प्रसारण लाइनमा पनि संलग्न गराउने भनेको छ। भनेपछि यी सबै कुराहरू बजेटमा राम्रा आएका छन् होइन।
ए
अब ती चाहिँ कार्यान्वयन पक्ष चाहिँ हेर्न बाँकी छ। कार्यान्वयनको लागि हामी फलोअप गरिरहेछौँ।
भनेपछि तपाईँले अहिले चाहिँ यो सरकारको सँग मात्रै जोडेर सोधिएको प्रश्न तपाईँले अघिल्लो सरकारलाई पनि जोडेर विगतमा यो थियो, अहिले यो थियो, यसपटक सुधारेर आएको छ, अब कार्यान्वयन मात्रै प्रतीक्षामा भन्नुभयो होइन, सुधार, त्यसकारण तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ।
हो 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 हो
भनेपछि केही गर्नुको लागि त केही उत्साह बढाउनुको लागि त नेतृत्व त नयाँ नै चाहिने रहेछ अघि,
होइन। अब त्यो नेतृत्व नै यसो नि, जस्तो पहिलेकै सरकारहरूले एकदमै राम्रो काम गरे भए त होइन यो सरकार आउँदैन थियो नि त। परिणाम त त्यसैको परिणाम हो नि त। अनि अहिले चाहिँ तपाईँको जनताले अघि पनि मैले भने संविधानले दुई बहुमतै आउँदैन भनेको ठाउँमा झन्डै 2/3 नजिक दिएको छ भन्दा जनताका आकाङ्क्षा इच्छा अपेक्षा त धेरै छन् नि त।
नयाँप्रति।
भनेपछि होइन नयाँप्रति त्यो पनि अब यही गतिले चाहिँ पुग्दैन। जस्तो 100 दिनको मूल्याङ्कन गर्दाखेरि त्यही गतिले चाहिँ अलिक पुग्दैन होइन। तर चाहिँ गति बढ्छ भन्ने आशा गर्न सकिन्छ।
तर बजेटमा उल्लेखित कार्यक्रमहरूले चाहिँ ग्रिन सिग्नल चाहिँ दियो होइन।
ग्रिन सिग्नल दिएको छ दिएको छ दिएको छ दिएको छ।
एज अ तपाईँ इन्भेस्टरको रूपमा हेर्दाखेरि होइन, तपाईँले तुलना गरेर हेर्नुभयो नि त, नेपाललाई पानीमा धनी मुलुकको रूपमा हेरिन्छ होइन।
हो
तपाईँले अघि भनिहाल्नुभयो नेपालको पानी समृद्धिको खानी भनेर, यो नारा मात्रै हो कि साँच्चीकै व्यवहारमा पनि उतार्न सकिन्छ?
हो यसो छ। यो चाहिँ के हुन्छ भनेपछि म अलिकति पोजिटिभ पनि सोध्छु होइन। जस्तो एउटा उदाहरण के दिन सकिन्छ भने गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा उदाहरण दिन्छु कि मैले। जस्तो फर्पिङ जलविद्युत आयोजना मैले चाहिँ के गर्नु भन्ने गरेको छु भने दक्षिण एसियाको सबैभन्दा ठुलो भन्ने गरेको छु, सबैभन्दा ठुलो पहिलो क्या।
ए
जस्तो त्यो तत्कालीन बेलामा ब्रिटिसले भारतमा राज गरेको बेला दार्जिलिङमा 130 किलोवाटको बनेको छ।
130 किलोवाट र 500 किलोवाटको फरक त धेरै छ नि त होइन। त्यो भएकोले गर्दाखेरि पहिलो चाहिँ त्यो भन्ने गरेको छ अब इलेक्ट्रिसिटीको उनै हिस्ट्री नै।
हजुर।
तर चाहिँ तपाईँको सबभन्दा ठुलो पहिलो चाहिँ फर्पिङ हो भन्ने गर्छु कि मैले होइन, दक्षिण एसियामा।
ए, दक्षिण एसियामा।
त्यो भएर फर्पिङको इतिहास पछाडि झन्डै झन्डै 2049 सालमा विद्युत ऐन आयो, जलस्रोत के अरे जलस्रोत नीति आयो, त्यो पछाडि विद्युत ऐन आयो, त्यहाँबाट विद्युत नियमावली आयो 50मा। तर त्यो चाहिँ नियम कानुन ऐनले व्यवस्था गरे पनि निजी क्षेत्रलाई त त्यहाँ प्रफिट कति हुन्छ कति कमिन्छ भन्ने नभनिकन त निजी क्षेत्र जाँदैन। त्यो चाहिँ 2055 सालमा आएको के। त्यस कारणले गर्दाखेरि म औपचारिक रूपमा निजी क्षेत्रले प्रवेश पाएको भनेको 2055 सालमा हो। त्यो नीति नियम पहिला बने पनि पिपिएको दर फाइनल भएको भनेको स्वर्गीय शैलजा आचार्यले 2055 सालमा गर्नुभएको। तर 2055 सालसम्म भनेको 1968देखि 2055 सालसम्म झन्डै झन्डै 90 वर्षको तपाईँको पिरियडमा चाहिँ 254 मेगावाट हाम्रो क्षमता थियो क्या 2055 सालमा। अब 2055 सालदेखि अहिले 2082 सालमा आउँदाखेरि 25-26 वर्षको पिरियडमा 4300 मेगावाट बनाएर तपाईँको 3500 मेगावाट चाहिँ निजी क्षेत्रले बनाएपछि अब यो बन्छ कि बन्दैन, समृद्ध हुन्छ कि हुँदैन भन्ने क्वेसनलाई छोडौँ क्या। अब त्यो अब हुन्छ भन्नेमा जाने हो क्या, सम्भव छ, सम्भव छ।
ए अँ, सम्भव छ, हामी सक्छौँ।
अनि अर्को के छ भनेपछि अर्को डाटा, नयाँ डाटा हामी चाहिँ के अरे बच्चैदेखि हामीले सुनिराखेको भनेको 83,500 हाम्रो क्यापेसिटी, 42,000 मेगावाट चाहिँ फाइनेन्सियली फिजिबल भनेर सुनिरहेको छौँ होइन। अब त्यो चाहिँ एकजना डक्टर हरिमान श्रेष्ठले त्यतिखेर त्यो तपाईँको पिएचडी गर्ने क्रममा लेखेको थेसिसको आधारमा, अहिले नै सरकारले त यति भनेर तोकेको छैन। र अर्को चाहिँ अहिले भर्खर ओएक्सले होइन, म भन्न खोज्दैछु त्यसलाई कति पोटेन्सियल छ भनेर र कसरी समृद्ध बनाउँछ भन्ने कुरा।
तर त्योभन्दा धेरै गुणा बढी छ भन्छ।
जस्तो अहिले पछाडि चाहिँ ओएक्सले यो चाहिँ के अरे ऊर्जा आयोगले, नेपाल सरकारको ऊर्जा आयोगले त्यहाँ सचिवले नेतृत्व गर्नुहुन्छ, त्यसले चाहिँ एउटा स्टडी गरेको छ कि त्यसमा चाहिँ आरओआर 72,000 मेगावाट र पिआरओआर चाहिँ 48,000 मेगावाट भनेको छ। 48,000 मेगावाट र तपाईँको 72,000 मेगावाटले 1,20,000 मेगावाट जति भयो होइन। त्यसमा अर्को कुरा के छ यसमा भनेपछि हामी त नर्मल्ली अब खोलामा पानी 4 महिना 5 महिना 4 महिना भनौँ न, सरदर 4 महिना त प्रशस्त पानी हुन्छ नि त, हिउँदोमा पानी हुँदैन, बर्खामा त हाम्रो पानी हुन्छ। अब भूगोलले कस्तो साथ दिएको छ भने बर्खामा बिजुलीको डिमान्ड भारत बङ्गलादेशमा हाई हुन्छ, यहाँ चाहिँ तपाईँको पानी खोलामा प्रशस्त हुन्छ भनेपछि त्यो भूगोलले पनि मिलाएकै छ क्या। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ कति प्रयोग गर्ने भन्ने अब जस्तो यहाँ चाहिँ के हुन्छ भने नेपाल सरकारले चाहिँ धेरै उत्पादन नहोस् भन्ने हिसाबले डिजाइनमा चाहिँ लगाम लगाएको छ क्या।
ए
जस्तो Q40मा डिजाइन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ डिजाइन गाइडलाइन छ। तर त्यही चिज चाहिँ भारत र भुटानमा चाहिँ Q20मा हुन्छ कि।
ए
यो क्यू भनेको के हो भनेपछि 365 दिनमा सपोज मैले चाहिँ 100 मेगावाटको एउटा आयोजना बनाएँ, त्यो 100 मेगावाट चाहिँ Q20 भयो भने 365 इन्टु 20% दिन चाहिँ 100 नै आउनु पऱ्यो। 40 हो भने तपाईँको इन्टु 40% आउनु पऱ्यो कि 40% दिन चाहिँ फुल पावरमा आउनु पऱ्यो। त्यो हो क्यू भनेको। अनि त्यो क्यू रिलिज गर्ने हो भनेपछि हाम्रो चाहिँ 2 लाख मेगावाटभन्दा बेसी हुन्छ कि यहाँ।
ए
भनेको अहिले हामी चाहिँ तपाईँ यसो सरस्वती हेरौँ, गत वर्ष हामीले भारतमा 1160 मेगावाट, बङ्गलादेशमा 40 मेगावाट गरेको। हाम्रो रेभेन्यू कति थियो भन्दाखेरि झन्डै 20 अरबको हाराहारी थियो। मैले यो राउन्ड अप भनिरहेको छु कि भित्र उमा गइनँ। त्यसो गर्दाखेरि तपाईँको 1100 मेगावाट चाहिँ निर्यात गर्दाखेरि त्यो चाहिँ 20 अरब आउँछ भने त्यस्ता 1,10,000 मेगावाट गर्दाखेरि चाहिँ कति होला त होइन। भनेको त्यो उत्पादनमा चाहिँ जोड दिनु पऱ्यो, बजार छ। र अर्को कुरा सँगसँगै मैले यहाँ तपाईँलाई यो निर्यातको कुरा जोडेपछि खपतमा मैले अलिकति भन्नै पर्छ। तर हाम्रो पहिलो प्राथमिकता चाहिँ देशमा खपत हुनुपर्छ।
हजुर
देशमा चाहिँ फुल युटिलाइज गरेर उब्रेको बिजुली मात्रै पठाउने गर्नुपर्छ। देशमा खपत वृद्धि गर्दाखेरि त्यसले चाहिँ इकोनोमीमा मल्टिपल इफेक्ट गर्छ।
हजुर, हामी नेपालको पानीबाटै नेपालको समृद्धि सम्भव छ भन्ने त्यो थिममा छलफल गरेका छौँ होइन।
छ, सम्भव छ, हो
यदि सम्भव छ भने के प्राकृतिक स्रोतको हिसाबले पानीको पर्याप्तता या खोला या नदी या हिमालको पर्याप्तताले चाहिँ हामी कति के 2 लाख मेगावाटसम्म उत्पादन गर्न सक्ने क्षमता हो?
सक्छौँ। 2 लाख प्लस मेगावाट उत्पादन गर्न सक्छौँ भन्ने हाम्रो आकलन छ।
2 लाख प्लस होइन?
2 लाख प्लस। त्यो चाहिँ नेपाल सरकारले नै बुझाएको छ। जस्तो ओएक्स भनेको नेपाल सरकारकै हो, त्यसले 72,000 र 48,000 भनेको छ।
ऊर्जा आयोग।
अर्को एउटा चाहिँ तपाईँको समिति बनेको छ। हामीले यो हाम्रो एउटा एजेन्डा पनि हो कि इपानको, क्यु फ्री गर्नुहोस्। अरबौँ पैसा जसले लगानी गरिरहेछ उसले आफ्नो Q20मा गर्छ कि 25मा गर्छ कि 30मा गर्छ कि क्यू रिलिज गरिदिनुहोस्।
हजुर।
क्यू रिलिज गर्यो भनेपछि चाहिँ तपाईँको एउटा स्टडीले के देखाएको छ भने त्यो नेपाल सरकारले सहसचिवको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका सबै स्टेक होल्डरलाई राखेर एउटा समिति बनाएको थियो। त्यो समितिले के रिपोर्ट दिएको छ भने Q40मा गरिराखेको डिजाइनलाई Q25 गर्ने हो भने चाहिँ 85% बढ्ने भनेको छ क्या।
ए
अब तपाईँ 1,20,000लाई 85% बढाइदिनु न, यसै 2 लाख प्लस त भइगयो नि।
अब यहाँनिर चाहिँ के गर्नु पर्यो त यो Q48 र Q20 भन्नेमा अब यसलाई के गर्ने अब?
यो चाहिँ यसो गर्नु पऱ्यो, निजी क्षेत्रले नि आफ्नो स्टडी गर्दाखेरि जुन फिजिबल हुन्छ नि, खोलाको नेचर एउटै छैन नि, 6000 खोला नल्ला छन्, कसैको नेचर के होला, कसैको नेचर के होला, खोलाको नेचर एउटै छैन।
ए
कुनै कुनै धेरै प्रफिटेबल होला, कुनै अलिकति ठिक्कको होला। भनेपछि चाहिँ स्टडी गर्दाखेरि लगानीकर्ताले जेमा ऊ सुरक्षित ठान्छ त्योमा गर्न पाओस् न। जस्तो Q40मा सुरक्षित ठान्छ कि Q30मा सुरक्षित ठान्छ कि अझै Q25 गर्छु भन्छ कि होइन, बर्खाको बिजुली बेच्नलाई भनेपछि त्यो गरेपछि चाहिँ हाम्रो चाहिँ जो क्षमता युटिलाइज राम्रोसँग हुन्छ।
ए जस्तो त्यति बेला चाहिँ तपाईँले भन्नुभयो नि सिन्डिकेट जस्तो रहेछ भनेर, के बढी उत्पादन हुन्छ भनेर त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ Q48 रहेछ, जबकि भारतमा 20 मात्रै छ भन्नुभयो नि होइन?
हो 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 अब हामीसँग मार्केट छैन भन्ने के आशा हो त्यो कन्सेप्ट त्यो होइन नि।
त्यो आशा थियो। अब
यो त Q20 त पछाडि चेन्ज गरेको, यो त Q65 थियो क्या पहिला त।
ए
जस्तो सुरु सुरुमा त Q65 Q70 थियो कि, भनेपछि त्यो चाहिँ के भने धेरै उत्पादन नगर्नु, खपत चाहिँ कम छ भन्न खोजेको कि त्यो
अब यसमा यसको लागि चाहिँ के नीतिमा केही परिवर्तन गर्नुपर्ने छ कि अहिले एज it is जे छ त्यसले पुग्छ?
होइन। एउटा यसो छ, यसमा अब अलिक धेरै यो चाहिँ अलि अब ऊर्जा सेक्टर अलिक व्यापक ठुलो भइसक्यो कि, त्यो भएकोले गर्दाखेरि अहिले यो प्रब्लम भनेको नेपाल सरकारले यसलाई एप्रिसिएटै गरेको छ अहिले। जस्तो विद्युत विकास विभाग ऊर्जा मन्त्रालयले क्युलाई धेरै टाइट गर्दैन उहाँहरूले होइन।
ए
तर कुरो के छ भने पिपिए गर्ने बेलामा एनइएले टाइट गर्छ क्या।
ए
जस्तो एनइए जस्तै अर्को प्लेयरहरू चाहिँ बाहिर प्राइभेट कम्पनीहरू आयो भने त उनले त क्यु जेसुकै जाने गिगावट मेगावटमा जान्छ नि, ऊ त कति गिगावट our कति गिगावट our भनेर जान्छ नि त।
के यसमा के नेपाल विद्युत प्राधिकरणले चाहिँ यसमा तपाईँ लगानीकर्तालाई के अङ्कुश लगाउन खोज्यो?
विद्युत विद्युत प्राधिकरणले चाहिँ इनर्जी टेबल फाइनल गर्ने बेलामा यो Q40भन्दा तलको इनर्जी टेबललाई उनीहरूले एलाउ गर्दैन क्या विद्युत प्राधिकरणले चाहिँ।
अहिलेको परिवर्तित अवस्थामा पनि नगर्ने, नयाँ सरकार आएपछि पनि
अहिले पनि गरेको छैन, अहिले पनि गरेको छैन। अहिले त पिपिए नै छैन नि त।
तपाईँ
यो चिज चाहिँ नि तपाईँले जे भनिरहेको छु मैले त्यो पिपिए हुने बेलामा हुने हो होइन।
ए
अहिले पिपिए नै छैन भनेपछि त्यो साइलेन्ट छ भनौँ न, खुल्ला राख्नुपर्छ, खुल्ला राख्नुपर्छ।
तर यसलाई पनि खुल्ला राख्यो भने त सजिलो हुन्छ नि होइन? खुल्ला राख्यो भने। अब अहिले नयाँ शक्तिकै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री हुनुहुन्छ नि, उहाँलाई भेटेर यसलाई पनि खुकुलो र ओपन गर्नु भनेर चाहिँ तपाईँहरूले सुझाव दियो भने त्यहाँ पनि फेरि आउँछ कि कार्यान्वयनमा?
यसो छ, उहाँले के गर्नुभएको छ भनेपछि अब हामी घनीभूत छलफलमा छौँ होइन।
त्यो पनि एनइएको चाहिँ कन्ट्रोल नरहन सक्छ नि।
यो चाहिँ हामी पनि पेसा व्यवसायभन्दा माथि उठेर, मन्ज्यू पनि पेसा व्यवसायभन्दा अब जस्तो मन्ज्यूभन्दा अझै माथि उठेर क्या देशको अलिक होलिस्टिक हिसाबले हेरेर हामी छलफलमा छौँ। उहाँ चाहिँ उहाँले धेरैवटा कामहरू यहाँ बिचमा पनि जस्तो यही ट्रान्समिसन लाइनको काममा, मार्किन चोकको काममा, यो तपाईँको अहिले नयाँ राम्रो काम के भएको छ भने हेटौँडाबाट चितवनबाट हेटौँडासँग जोडिने भएपछि पूर्व पश्चिम जोडिने भयो क्या अब लाइन। पूर्व पश्चिम जोडिने हुँदाखेरि कहाँ डिमान्ड छ त्यहाँ बिजुली कुद्न पायो नि त।
हो,
त्यो हिसाबले उहाँले गरिरहनु भएको छ र उहाँ चाहिँ एकदमै सिरियसली लाग्नु भएको छ। अब उहाँले के गर्नुहुन्छ भन्ने लाग्छ मलाई धेरैपल्ट
तपाईँहरूले भेटिसक्नुभयो उहाँलाई? अघिल्ला ऊर्जा मन्त्रीलाई भेटेर सुझाव दिँदा र उहाँसँग छलफल गरेर सुझाव दिँदा के फरक पाउनुभयो?
अघिल्लो अहिले ऊर्जा मन्त्री आश्वासन अलिक धेरै आउँथ्यो होइन, अहिले चाहिँ अलिकति तथ्यमा क्या, अलिक डाटामा क्या, जस्तो के हो त, कहाँ यसले के इफेक्ट गर्छ, यसले के गर्छ, कसो गर्छ भनेर थोरै डाटामा। पहिला चाहिँ अलिकति सैद्धान्तिक टाइपको हुन्थ्यो होइन, अब आश्वासन टाइपको सैद्धान्तिक टाइपको हुन्थ्यो, अलिकति डाटामा छलफल हुन्छ। यो राम्रो छ, राम्रो छ, हो हो, अलि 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 डाटामा छलफल हुन्छ यसमा, हो हो, पोजिटिभ कुरा हो,
ए जस्तो प्र्याक्टिकल्ली के देखिन्छ भन्ने कुरा होइन, तथ्यमा आधारित भएर आश्वासनमा भन्दा पनि तथ्यमा आधारित होइन, यो पनि एउटा पोजिटिभ नै भयो होइन। तपाईँले अघिल्लो साल चाहिँ यो एउटा कार्यक्रम गर्नुभयो नि, यो पावर समिट 2025 भनेर, अनि त्यसमा चाहिँ मिसन भनेर 28,500 मेगावाट उत्पादन गर्ने भनेर भन्नुभयो।
हो हो
त्यहाँ तपाईँको पनि प्रेजेन्टेसन थियो होइन।
हो।
हामी 2 लाख मेगावाट विद्युत क्षमता उत्पादन गर्न सक्ने क्षमताको छौँ र प्राकृतिक स्रोत छ भने हामी यो मिसन 28,500 भनेर यो चाहिँ कति सालसम्मको लागि चाहिँ यो लक्ष्य राखेको?
यो 10 वर्षलाई सन् 2035सम्ममा 28,500 निर्माण सम्पन्न गर्ने भनेको छ।
अबको 10 वर्ष
यो त टार्गेट त अब एकैचोटि 2 लाखको टार्गेट त मिट हुँदैन होइन, यो क्रमशः गर्दै गर्नु पऱ्यो।
मिट हुँदैन।
अर्को यसको राम्रो के छ भने चाहिँ अब यसमा 28,500मा पनि के छ भने 15,000 मेगावाट, 5,000 मेगावाट बङ्गलादेशमा, 10,000 मेगावाट भारतमा र 13,500 मेगावाट नेपालमा खपत पुर्याउने भनेको छ होइन। यो 28,500को मात्रै कुरा गर्दैछु, माथिको त कुरा अघि मात्रै गरियो। अब त्यो 28,500 पुरा गरेपछि अगाडि जाने हो नि त, त्यहाँबाट फेरि चाहिँ अब 50,000को बन्ला, 75,000को बन्ला, 1 लाखको बन्ला होइन, त्यसरी बन्दै जाला।
तर यसमा चाहिँ 28,500 मेगावाटै बनाउँदा पनि अहिले हामी चाहिँ पर क्यापिटा, अब यो मान्छेको जीवन स्तर कस्तो छ, यहाँको चाहिँ जस्तो ऊ चाहिँ लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने कुरा चाहिँ पर क्यापिटालाई जनाउने हो कि। अहिले हामी 450-60को पर क्यापिटामा छौँ। अब त्यो 28,500 बनाएर 13,500 मेगावाट चाहिँ नेपालमा खपत गर्ने हुँदाखेरि हामीले 1500 किलोवाट our capita पुर्याउने भनेको छ होइन। त्यसो गर्दाखेरि के हुन्छ भने चाहिँ 4 तिया 5 तिया 15 क्या, झन्डै झन्डै 3 गुणाले अर्थतन्त्र नै वृद्धि हुने हो क्या त्यो। जस्तो क्यापिटा वृद्धि हुँदा त इकोनोमी त त्यही अनुसार ग्रोथ हुने हो नि त। भनेपछि यो 28,500ले नै यो देशलाई चाहिँ तपाईँको समृद्धिको मार्गमा क्या। अब हामीले पहिलेदेखि सुन्दै आएका कुरा, अब नेपाल कृषि प्रधान देश, कृषि, पर्यटन, जलविद्युत र IT, अहिले पछाडि IT पनि थपिएको छ होइन भन्दैछौँ। तर यी सबै क्षेत्रलाई तपाईँको विकास गर्ने हो भने, सबै गर्ने हो भने त त्यो अब एकदम समृद्धै भइहाल्छ देश होइन। तर कम्तीमा यो ऊर्जा क्षेत्रले मात्रै पनि समृद्धिको मार्गमा चाहिँ देशलाई लान सक्छ भन्ने विश्वास हो। र त्यो चाहिँ 10 वर्षमा हामीले सरकारले ल्यायो नि कार्ययोजना ल्यायो, जस्तो त्यो चाहिँ तपाईँले भन्नुभएको त्यो चाहिँ तपाईँको ऊर्जा मार्गचित्र 2081 ल्याएको थियो सरकारले होइन। त्यो चाहिँ सरकारले घोषणा गरेको र सरकारले लक्ष्य निर्धारण गरेको त्यो मेरो पनि लक्ष्य हो, हामी सबैको लक्ष्य हो भनेर हामीले चाहिँ एडप्ट गरेर त्यसलाई त्यो कार्यक्रम गरेको हो, त्यसरी प्रमोट गरेको हो।
भनेपछि 2035सम्म हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यमा छौँ, मिसन पावर।
त्यसमा अहिले 1500 थपेर आएको छ, जस्तो त्यो पूर्ववर्ती सरकारले त्यो बनाएको थियो होइन।
अब यसमा भनेपछि 30,000 मेगावाट।
अब अहिले चाहिँ 30,000 मेगावाट आएको छ नि त। जस्तो 100 बुँदेमा सरकारको अस्ति 100 बुँदे कार्ययोजनामा पनि 30,000 मेगावाट आएको छ। अब 30,000 मेगावाट आएको छ, 30,000 मेगावाटको लक्ष्य हासिल गर्न सकिन्छ।
यो सबैको चाहिँ तालमेल हेर्दाखेरि के हामी 35सम्ममा 30,000 चाहिँ उत्पादन गर्न सकिने?
तालमेल चाहिँ मिलाउनुपर्छ, तालमेल मिलाउनुपर्छ। मलाई मिलाउनु बाँकी छ, मिलाउनु बाँकी छ।
अझै मिलाउनु बाँकी छ
जस्तो घोषणा भएको छन्, कार्यान्वयनमा आएका छैनन्। अर्को विषय यो यसमा चाहिँ यति धेरै समस्या छन् कि हामीले सधैँभरि भन्ने गर्छौँ 8वटा मन्त्रालय, 24वटा विभाग र 200भन्दा बेसी टेबलमा पुग्नुपर्छ हामी भनेका छौँ या एउटा फाइल सदरको लागि होइन।
एउटा फाइल सदरको लागि।
त्योदेखि बाहेक चाहिँ अनसिन त प्रब्लम कति हुन्छन् है। अनसिन यो भनेको मैले भन्ने गर्छु कि अलि जबर जबर मान्छेले गर्ने हो कि यो सेक्टरको काम भनेको।
ए
त्यो भएकोले गर्दाखेरि त्यस्ता खालका समस्याहरूलाई चाहिँ वान डोर सोल्युसन, जस्तो उहाँहरूले चाहिँ विद्युत विकास प्राधिकरण गठन गरेर त्यो प्राधिकरण मार्फत चाहिँ सबै कुरा वान डोर गर्ने भन्नुभएको छ कि घोषणापत्रमा।
अहिले ल्यायो नि
भनेपछि ती कार्यान्वयन हुनु पऱ्यो, ती कार्यान्वयन हुनु पऱ्यो।
एउटा
अर्को समस्या भने चाहिँ जर्जर समस्या सबैभन्दा, यो चाहिँ ऊर्जाको मात्रै होइन, हाइड्रो पावरको लागि मात्रै होइन, तपाईँको जुनै पनि विकास निर्माण, भौतिक पूर्वाधार निर्माणका कामहरू छ नि, यो चाहिँ वनका नियम कानुन ऐनहरू चाहिँ एकदमै त्यो जकडिएका छन् क्या। अब तिनलाई
यसलाई पनि अध्यादेश मार्फत चाहिँ सम्बोधन गरे होइन?
अध्यादेशमा थोरै सम्बोधन भयो, खासै धेरै सम्बोधन भएको छैनन्। तर त्यसलाई त एकपल्ट कस्तो भने नि, जस्तो एकपल्ट देशलाई समृद्धिमा लानको लागि इतिहास रच्ने बेला हो नि त होइन। इतिहास रच्ने बेलामा त्यो सानातिना औषधि उपचारले काम लाग्दैन क्या।
कहाँ सानोतिनो छ र, एउटा सनसेट ल नै आउँदैछ नि, सनसेट
सनसेट ल त्यो चाहिँ होइन, हामीले पनि सुझावहरू दिएका छौँ, अब आएको छैन हेर्नु होइन। आएपछि चाहिँ अब त्यो भन्नलाई मलाई सजिलो हुन्थ्यो, अहिले आएको छैन। तर चाहिँ हामी त के भन्छौँ भने नि, यो हामीलाई पैसा कमाउनुको लागि मात्रै होइन, केही व्यक्तिहरूलाई होइन।
यो त देश समृद्धिको सपना हो नि।
यो के छ भने अहिले 70 लाखभन्दा बेसी मान्छेहरूको सेयर छ, कसैको कम होला कसैको बेसी होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर चाहिँ यहाँ चाहिँ के भने एक दुईजना मान्छेहरूले कम्पनीमा चाहिँ 7 जनाको सामान्यतया 7 जनाको सञ्चालक समिति हुन्छ। सञ्चालक समितिमा 2 जना अध्यक्ष र कार्यकारी एमडी चाहिँ तपाईँको सक्रिय रूपमा खट्ने हो होइन। एउटा कम्पनीमा 2 जना मान्छे इमान्दारीपूर्वक खट्दाखेरि लाखौँ लाख मान्छेको चाहिँ तपाईँको इन्कम जेनेरेट हुन्छ। भनेपछि यो सेक्टरलाई चाहिँ कसले पैसा कमाउँछ कसले पैसा कमाउँदैन होइन क्या। यसलाई एकपल्ट के गर्नु पऱ्यो भने देशलाई समृद्ध बनाउनुको लागि, समृद्धिको मार्गमा देशलाई डोर्याउनुको लागि तपाईँको 10 वर्ष चाहिँ यस्ता तपाईँको विकास विरोधी ऐन कानुनहरूलाई
खारेज गर्ने,
खारेज गर्ने अथवा होल्ड गर्ने, कहाँ होल्ड गर्ने होइन।
खारेजै गर्ने नि। विकास विरोधी कानुन छ भने त किन होल्ड गर्ने?
जस्तो अर्को यसो छ, कस्तो छ भने मलाई अब त्यो भन्नलाई मलाई पनि दुःख लाग्छ। सबै हामी एउटा एक हिसाबले त पेसाले पो को कहाँ होला, सबभन्दा पहिले त हामी नेपाली हो नि त, नेपालको भलो त सबले सोच्नु पऱ्यो नि। त्यसो के छ भने चाहिँ अहिले चाहिँ दुर्भाग्य कस्तो छ भने वन मन्त्रालय यो जे वन मन्त्रालय अन्तर्गत छ नि, मैले त वातावरणसँग जोडिएका कुरा चाहिँ जस्तो युरोप अमेरिकामा सभा सम्मेलनहरू हुन्छन् होइन, ऐन कानुनहरू उहाँहरूको निर्देशनमा बन्छन्।
वातावरणसँग जोडेका
त्यो के हुन्छ त भन्दाखेरि उनीहरू त हामीभन्दा त 100 वर्ष अगाडि छन् नि त। जस्तो स्विजरल्यान्डमा चाहिँ तपाईँको कुरा गर्दाखेरि यहाँ हामी चाहिँ टनेल युगमा प्रवेश गऱ्यौँ, एउटा टनेल बनाऊ के गरौँ भनेर यहाँ हामी उफ्रिरहेका छौँ।
यो त 100 125 वर्ष अगाडि बनाएको छ त उहाँ त, होइन? भनेपछि उनीहरू चाहिँ विकास निर्माणमा एउटा लेभलमा पुगेर सबै विकास निर्माण टक्क सकेर उनीहरू सबै वातावरण जोगाउनेमा लागेका छन्, होइन? अब त्यो एक वर्ष 100 वर्ष पछाडिका हामीहरू पनि त्यहीमा मानेका छौँ क्या, त्यो त हुँदैन नि। अलिअलि विकास हुँदाखेरि विनाश हुन्छ। त्योमा पनि हामीले आइए गरेका छौँ, इआइए गरेका छौँ, सबै सरकारले पास गरेको छ भनेपछि त्यो हामीले चाहिँ इम्प्लिमेन्ट गरेपछि, त्यो हामीले मानेपछि, त्यो हामीले कार्यान्वयन गरेपछि त अरू कुराले त जगेट्नु भएन नि त। भनेपछि त्यस्ता कुराहरूले जगेटेको छ कि। यसको तथ्य कस्तो छ भने लगभग चाहिँ तपाईँको अहिले सरकारी वन 47% जति सरकारी वन छ है, होइन, 47% सरकारी वन छ।
अत्यधिक हो नि हो।
अनि अर्को निजी वन पनि अलिअलि रहेछ क्या। अहिले के गर्यो भने चाहिँ अब हामी सबै, मै भनौँ न, हामी सबै सहरिया भयौँ, गाउँमा चाहिँ तपाईँको जङ्गल भयो, खेतीयोग्य जमिन पनि, त्यो गर्दाखेरि निजी वन पनि 2-4% रहेछ, होइन? अनि त्यसो गरेर चाहिँ अर्को चाहिँ तपाईँको 5000 माथिको हिमाली क्षेत्र, 5000 माथि, 5000 माथि त विकास निर्माणका काम के हुन्छ? केही त हुँदैन नि। त्योदेखि माथि चाहिँ 15% रहेछ, होइन? त्यसो गर्दाखेरि तपाईँको झन्डै 60-62% त, 65% त त्यहाँ भयो, 65%। अर्को के छ भने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 10वटा जति कन्जर्भेसन एरिया, वन्यजन्तु संरक्षण केन्द्र, यो आरक्षण केन्द्र, शिकार आरक्षण केन्द्र, यी सबै छन् नि, यी सबै गरेर तीमा जगेटेको छ भन्दाखेरि त्यसले पनि तपाईँको 10-12% क्षेत्र ओगट्दो रहेछ। अब तपाईँ 75-72% त हामी त पुगिसक्यौँ क्या देशै। अब खेतीयोग्य जमिन कति होला, विकास निर्माण गर्ने ठाउँ कति होला भनेपछि त्यस्ता कुराहरूलाई चिर्न सक्यौँ भने, होइन?
हजुर।
जस्तो आरक्षण संरक्षण क्षेत्र भनेको छ, तपाईँको राइट अफ वे तोकिदिनु नि। हामीले भनिराखेको के भने जति तपाईँको माथि गयो त्यति हाइड्रो पावर हुने हो कि मधेसमा हुने होइन नि त हाइड्रो पावर त।
ए
जति जति हामी माथि गयौँ त्यति हाई हेड आउँछ, त्यो तनाव हुन्छ, त्यहाँ हाइड्रो पावर हुने हो। त्यसको चाहिँ राइट अफ वेमा के जस्तो खोला हिँडेको छ, वन्यजन्तु पनि संरक्षण गरौँ, बिरुवा पनि संरक्षण गरौँ, वातावरण पनि जोगाउँ, सबै त्यो हाम्रो जिम्मेवारी हो। तर चाहिँ के छ भने चाहिँ त्यो खोला हिँडेको राइट अफ वेमा दायाँ बायाँ चाहिँ 100-100 मिटर अथवा तपाईँको अलिअलि 500 मिटर जति अथवा 1 किलोमिटर जति चाहिँ दायाँ बायाँ चाहिँ तपाईँको त्यो आरक्षण संरक्षण क्षेत्रबाट आउट गरिदिउँ न, त्यहाँ चाहिँ प्रोजेक्ट बनाउँ न, होइन? भनेपछि अरे आरक्षण क्षेत्रमा
आरक्षण क्षेत्रमै जहाँ आरक्षण क्षेत्र छ त्यहीँ चाहिँ तपाईँहरूको प्रोजेक्ट चाहिँ किन जानु पर्यो?
त्यही पनि पाउँदो रहेछ। अब छैन त अन्त त ती नै धेरै छ नि त, होइन?
अन्त सबै सकिसक्यो र
मैले भने नि तपाईँको पूर्वदेखि पश्चिमसँग 10वटा छन् भनेको हो। पहाडी क्षेत्र त सबै सक्यो त, सक्यो त, त्यो धेरै छ त, 19,000 मेगावाट छ संरक्षण आरक्षण क्षेत्रमा।
संरक्षण क्षेत्रले
19लाई तपाईँ 85% हिसाब गर्नु त 50,000 मेगावाट हो भने त।
अलि अगाडि यस्तैसँग संरक्षण क्षेत्रमा प्रोजेक्टहरू लाने सवालमा चाहिँ बिल बन्दै गर्दा या समितिमा, संसदीय समितिमा छलफल गर्दा वातावरणविदहरूले, वन संरक्षकहरूले या वन्यजन्तु संरक्षकहरूले त कडा आपत्ति गरे नि, जहाँ जहाँ संरक्षण क्षेत्र भनेर हामीले वर्षौँदेखि संरक्षण गरेको छ, अहिले यो हाइड्रो पावरका लगानीकर्ताहरू त्यहीँ आँखा गाड्छन्, अन्य क्षेत्र गरे हुँदैन भनेर सुझाव दिइरहेको थिएँ।
होइन, अन्य क्षेत्र गरेर तपाईँको पोटेन्सियल भरपुर उपयोग कसरी भयो त? त्यही क्षेत्रमा हो कि पहाडी क्षेत्रमा अलिकति माथि हाई आउने एरियामा पहाडी क्षेत्रमै हुने हो त हाइड्रो पावर, मधेसमा हुँदैन नि त। अनि पहाडी क्षेत्र जति सबै त्यसमा पार्दिने भने त अब सबै हामी आरक्षण क्षेत्र संरक्षण क्षेत्र भनौँ, माला छपेर बस्यो भइगयो त, त्यो त भएन नि।
भनेपछि तपाईँले भन्दै हुनुहुन्छ
तपाईँको वातावरण बाँच्ने होइन। यहाँ कति कति भन्न कति मिल्छ मिल्दैन। अब उही युरोप अमेरिका जाने अनिखेरि उहीको विकास हेरेर आएर हामी नै युरोप अमेरिकै भयौँ भन्ने साथीहरूले त्यो गरेका छन्, एडभोकेसी गरेका छन्, त्यो पनि थाहा छ, को कहाँ कहाँबाट चलेका छन् त्यो पनि थाहा छ। तर त्यसरी चाहिँ देशको हितमा त्यो छैन।
हामी त नेपालको पानी प्रयोग गरेर नेपाललाई समृद्ध बनाउने सपना देखिरहेछौँ होइन?
हो हो हो,
हामी आयातित खाडी मुलुकबाट तेल ल्याउने अनि यहाँ खर्बौँ चाहिँ विदेश पठाएर हामी त यहाँ भुखा सुक्खा भइरहेछौँ नि।
हेर्नु न यहाँ
हामी त स्वच्छ ऊर्जा प्रयोग गरेर धनी बन्ने सपना छ नि।
होइन होइन, त्यसो भने त अब त्यो खाडीले नै तेल चाहिँ यो उत्खनन गर्नु हुँदैन, सबै विनाश हुन्छ भनेर भन्यो भने त के होला त नि इन्कम, होइन? त्यो त हामी गर्वसाथ भनेको छौँ।
एउटा चाहिँ यो छ नि, यो
अनि अर्को कुरा मैले तपाईँलाई स्याक्कै तेलको कुरा उठाएपछि आयो क्या, जस्तो काठमाडौँमा जे इबी छ नि, यसपालि तपाईँको जे चाहिँ उता अमेरिका र इरानको युद्धले जति चाहिँ प्रभावित भयो नि, जस्तो भारतमा त कति नोटिसै आयो नि त, गाडी नचढ्नुहोस्, यो गर्नुहोस्, डलरमा नकिन्नुहोस्, अनेक आयो नि त, होइन?
प्रधानमन्त्री मोदीले नै आह्वान गर्नुभयो।
प्रधानमन्त्रीको आउनु गर्नु भयो नि त। तर नेपालमा त त्यस्तो थिएन, त्यो एउटै कारण हो, इबी हो क्या। यहाँ इबी चल नि त, हाम्रो देशको प्रडक्सन हो नि बिजुली, बिजुलीमा चार्ज गऱ्यो इबी चलाऊ भनेपछि त्यो लेभलको हो।
ए हो
तपाईँ हामीले भनौँ न 10 वर्ष ब्याकमा जानु त, 10 वर्ष ब्याकमा जाँदाखेरि तपाईँको 7 दिन 10 दिन चाहिँ तपाईँको पेट्रोल डिजेल चाहिँ रोकियो भनेपछि लाइन लाग्यो कति हुन्थ्यो, मान्छे त रात रात लाइनमा बिताउनु पर्थ्यो नि त।
हो,
त्यो हामी एकैछिनमा बिर्सिहाल्छौँ क्या।
यसपटक कम छ। हो,
त्यो कम भएको के हो भनेपछि वार्षिक रूपमा 3 खरब 10 अरब जतिको तेल पेट्रोल डिजेल आयात हुन्थ्यो नि, अहिले हाम्रो because of बिजुली है, यही इलेक्ट्रिसिटीले के गर्यो भन्दाखेरि 260-65 अरबमा झऱ्यो क्या।
ए ए 3 खर्ब बढी थियो।
भनेको हो। त्यस्ता कुरा 3 खरब 10 अरब 15 अरब 20 अरबबाट तपाईँको झन्डै झन्डै 2 खरब 85 अरब के अरे 75 65 अरबमा झऱ्यो नि त।
ए
भनेपछि त्यस्ता कुराहरू भएका छन्। त्यो कुरालाई सकारात्मक कुराहरूलाई त राम्रो लिनु पऱ्यो नि त।
हजुर, यो आयोजनालाई समयमै सम्पन्न गर्न र हामी तोकिएको लक्ष्य 2035सम्ममा 30,000 मेगावाट जलविद्युत उत्पादन गर्नलाई चाहिँ जुन ऐन र नियमले चाहिँ हामीलाई बाँधिरहेको छ नि, अड्काइरहेको छ नि, यो सरकारले यसपटक छलफलमा ल्याएको सनसेट ल भन्ने तपाईँहरूसँग छलफल भयो?
हो छलफल भयो। हामीले हामीले हामीले
अब यो ल्यायो भने हुन्छ, तपाईँहरू खुसी
यसो छ, अब आओस् न, अब हामीले राखेका कुरा कति आउँछन् भन्ने कुरा हो नि त।
आउनु पर्यो, नेपाललाई समृद्धि बनाउनु भयो भने त।
जस्तो जस्तो उयो बाचापत्रको जस्तै थपक्कै आयो भने त हामी भइगयो, सबै कुरा खुल्यो होइन। अब कति कति आउँछ भन्ने कुरा हो।
भनेपछि आओस् भन्नेमा चाहिँ हुनुहुन्छ।
त्यहाँ पनि इन्फ्लुएन्स त तपाईँले अघि भन्नुभयो नि, त्यो वातावरणविदहरूको इन्फ्लुएन्स त सरकारमा त धेरै छ नि त।
भनेपछि सनसेट ललाई रोक्नलाई
तपाईँको मन्त्रालयबाट क्याबिनेटमा गएको फाइलमा चेन्ज हुन्छ क्या, मन्त्रालयबाट पास भएर गएको क्याबिनेटबाट चेन्ज भएर पनि आउँछ। त्योसम्मको त्यो लेभलमा उहाँहरूको चाहिँ हुन्छ क्या त्यो वातावरणविदहरूको त्यति पावरफुल होइन।
ओहो त्यति पावरफुल, बाफ्रे,
भनेपछि तपाईँलाई मैले अहिले जोगी जोगी किन भनिरहेको छु भनेपछि त्यही सनसेट ल पनि त हामीले लगेका कुराहरू सबै आउँछन् भने त्यहाँ त ठाउँ ठाउँमा ढोका ढोकामा त त्यो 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 खाले मान्छेहरू त हुनुहुन्छ त।
निश्चय नै। किनभने हामीले यो फास्ट ट्र्याकको सवालमा संसदीय समितिमा नेपाल आर्मीका चिफले एउटा रुख काट्न मैले 5 वर्ष धाएँ हजुर, मैले रुख काट्नै सकिनँ भन्नुभएको थियो।
हो नाम फास्ट ट्र्याक, नाम फास्ट ट्र्याक के फास्ट ट्र्याक होइन त्यो यो सुन्नु त्यो त्यही ठ्याक्कै तपाईँको यो देशको संविधानले त कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि त।
नाम चाहिँ फास्ट ट्र्याक, एउटा रुख काट्न 5 वर्ष लाग्ने,
प्रधानमन्त्रीज्यूले बोल्नुभयो त, पूर्व प्रधानमन्त्रीले एउटा बोल्नुभयो नि त, स्कुलमा सुकेको रुखको हाँगा खसेर विद्यार्थी मऱ्यो तर त्यो रुख काट्न पाएन क्या, सुकेको रुख होइन भन्यो होइन।
कसको लागि ल बनाएका रहेछौँ हामीले?
अब कसको लागि बनाएको त, त्यो त अचम्म छ नि त। जस्तो एउटा देशको कार्यकारी प्रमुखले त्यो निरीहता व्यक्त गर्नुभयो, त्यो त्यही सँगै थप्छु, तपाईँले प्रधान सेनापतिको भनिहाल्नुभयो, एनइएको एमडीले हामी विद्युत उत्पादन गर्छौँ, प्रसारण लाइन बनेन भने त विद्युत अहिले पनि खेर गइरहेको छ, भोलि पनि खेर जान्छ नि त। भनेपछि अब एनइएको एमडीले के भन्नुभएको थियो भने मान्छे मार्न सजिलो रहेछ, रुख काट्न गाह्रो रहेछ भनेर भन्नुभएको छ क्या उहाँले।
ओहो, यो कानुन चाहिँ
भने त्यस्तो त्यस्तो जटिल बनाएको छ क्या, कम्प्लिकेटेड बनाएको छ क्या।
हामी किन गरिब भयौँ भन्दा त
यसलाई हामी चिर्न सक्यौँ भने होइन, एउटा रुख जङ्गलमा कुहिएर जान्छ, त्यो पनि इन्कमको स्रोत हो नि त, हाइड्रो पावर मात्रै होइन क्या, त्यो पनि इन्कमको स्रोत हो नि त।
हामी
भनेपछि त्यो छुन पाउँदैन भनेपछि यस्ता कुराहरू नि, यस्ता कुराहरू चाहिँ छोइछिटो लाग्ने जस्ता कुराहरू क्या यो जो
त्यही त, यसले यी घटनाक्रमले पनि भन्यो नि त, नेपाली स्रोत र साधनले सम्पन्न हुँदा पनि किन गरिब भयो देश, किन गरिब भयो नेपाली भन्नेमा त यस्ता कानुनहरू बनाएर छ नि त।
हो मुख्य चाहिँ अवरोध विकास निर्माणको बाधक भनेको त्यो वन मन्त्रालय, यी वन्यजुत्ता आरक्षण जस्तै यिनीहरू नै हुन्।
हस्, म छोटो विश्राम लिन्छु, फेरि यसको समाधान खोज्ने गरी छलफल गर्नेछौँ।
हजुर हजुर हस् हस् thank you, हस्
छोटो विश्राम। दर्शकवृन्द, यो विश्रामपछि पुनः स्वागत छ। हामी नेपालको पानीबाटै नेपालको समृद्धि कसरी गर्न सक्छौँ भन्ने सवालमा केन्द्रित भएर छलफल गरेका छौँ। हामी विकास, राजनीति र निजी क्षेत्रको भूमिका र अवस्थालाई हेरेर यो छलफल गरेका छौँ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान, यसका अध्यक्ष मोहन कुमार डाँगीसँग छलफल गरेका छौँ। यो सरकारले अघिल्लो सरकारबाटै घोषणा भएको र यो सरकारले पनि प्राथमिकतामा राखेको यो सन् 2035सम्म अबको 9 वर्षमा नेपालले 30,000 मेगावाट जलविद्युत उत्पादन गर्ने र देशभित्र स्वच्छ ऊर्जाको खपत गर्ने र बढी भएकोलाई बिक्री गरेर मनग्गे आम्दानी गर्ने सपना देखिरहेको छ। यसको लागि कति बजेट चाहिएला? के सरकारले लगानी गरेर यो लक्ष्य पुरा गर्न सकेला या यसको विकल्पहरू चाहिँ के के छन् त? आज हामी मोहन डाँगीको विचारलाई साझा गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस् thank you.
कति खुसी लाग्यो कि मलाई चाहिँ हामी खाडी क्षेत्रबाट आयात गरेका यो पेट्रोल या नेपालमा उत्पादन नहुने एलपी ग्यास जो खाना पकाउने घर घरको चुलोमा छ, त्यसको प्रतिस्थापन कसरी गर्न सकिन्छ भन्ने सवालमा छलफल गर्दा तपाईँले नेपालको पानीबाटै सम्भव छ नेपालको समृद्धि भन्नुभएको छ र 2035सम्म हामी 30,000 मेगावाट पनि उत्पादन गर्न सक्छौँ भन्नुभएको छ, होइन?
हजुर हो सक्छौँ हजुर, सक्छौँ।
सक्छौँ। त्यसको लागि कानुनमा केही तालमेल मिलाउनुपर्छ भन्नुभयो, होइन?
हो
सबभन्दा मुख्य कुरा त नेपालको थैली चाहिँ कति बलियो छ भन्ने कुरा हुन्छ, होइन?
हो हो
अब अहिले हामी 4300 मेगावाट उत्पादनमा छौँ, होइन?
उत्पादन छौँ, हो
तपाईँकै अनुसार 5800 चाहिँ निर्माणाधीन अवस्थामा छ।
हो 10,000 मेगावाट भयो भनौँ, राउन्ड अप
यो दुईटा जोड्दा पनि 10,000 मेगावाट भयो। अब हामी 20,000 चाहिँ थप्नुपर्ने अवस्था छ।
थप्नु पर्नेछ।
अब अवधि 9 वर्षको छ, के सरकारले यो लक्ष्य पुरा गर्न सक्छ?
यसो छ, यो सरकारले भन्दाखेरि हामीले चाहिँ जसो यो जे तपाईँको चाहिँ ऊर्जा मार्गचित्र आयो त्यसलाई इपानले हामीले चाहिँ प्रेस रिलिजै गरेर हामीले स्वागत गऱ्यौँ।
कसरी गर्ने यसलाई?
अब यो यसो छ, कस्तो छ भने चाहिँ यो जलविद्युतमा लगानी भनेको रोड बनाए जस्तो, टावर बनाए जस्तो, घर बनाए जस्तो अनप्रोडक्टिभ होइन। यो भनेको के भन्छ नि, बत्ती बलेपछि सरदर भन्छु है मैले, बत्ती बलेपछि सरदर प्रति मेगावाट 3 करोडको दरले वार्षिक रूपमा कमाउन थाल्छ सरदर। अब तपाईँ हिसाब गर्नुहुन्छ, सरकारले पोलिसी त त्यो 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 फ्रेन्डली पोलिसी त ल्याउनु पऱ्यो। जस्तो त्यहीँबाट कमाएर त्यहीँ रिइन्भेस्ट गर्यो भने केही इन्सेन्टिभ दिने, के गर्ने, आकर्षित त गर्नु पऱ्यो नि त सरकार, त्यो चाहिँ सरकारको पाटो हो। तर चाहिँ जब 4300 मेगावाट अहिले उत्पादन छ, तब वार्षिक चाहिँ 3 करोडका दरले पैसा कमियो प्रति मेगावाट भने त्यो कमिएकोलाई पनि रिइन्भेस्ट गर्नलाई इन्करेज गर्ने। अर्को 5800 मेगावाट निर्माणमा छ, त्यो निर्माण सम्पन्न भएपछि 10,000 मेगावाट हुन्छ, त्यसलाई पनि लगानी गर्न त्यहीँ इन्करेज गर्ने भनेपछि यो चाहिँ रोटेट भएरै यो बनाउन सकिन्छ। र अर्को कुरा के हुन्छ भने चाहिँ अब हामीले 9 वर्षमा 20,000 मेगावाट बनाउनु पऱ्यो भन्नु न, यो तपाईँको निर्माणमा भएका, निर्माण सम्पन्न भएका भइगए, निर्माणमा भएका कुनै न कुनै लेभलमा छन्, त्यो आउँछै आउँछ। किनभने यो जलविद्युतमा कस्तो हुन्छ भनेपछि पानीलाई बत्तीमा परिणत नगरिकन जति लगानी गरे पनि जिरो हो क्या त्यो, किनभने बिल बन्दैन नि त होइन।
ए बिल बन्दैन।
भनेपछि त्यो जो लगानीमा गयो नि त्यो मान्छेले उतार्छ उतार्छ, एक वर्ष ढिलो होला, एक वर्ष छिटो होला, किनभने नउतारिकन त त्यो त मरियो नि। यो चाहिँ मैले भन्ने गर्छु कि साथीभाइहरूलाई, यो चाहिँ युद्धमा गएको सिपाही जस्तो हो क्या, कि त मार्नु पऱ्यो कि त मर्नु पऱ्यो, कि काम सम्पन्न गर्नु पऱ्यो कि त सकिनु पऱ्यो नि त। भनेपछि त्यस्तो हुन्छ कि यो भनेको यो यसमा हार्ने छुट छैन, यसमा जित्नुपर्छ।
भनेपछि यसमा चाहिँ के लगानी चाहिँ त्यही रोटेट गर्ने भन्ने मात्रै हो?
भनेपछि अब 5800 मेगावाट पनि आयो, 4300 मेगावाट आइसक्यो भनेपछि 10,000 मेगावाट भयो होइन। अनि हाइड्रो पावरहरू सामान्यतया कस्तो हुन्छ भने हाइड्रो पावर, सोलर पावर पनि कस्तो हुन्छ भने एउटा तपाईँको रेस्टुरेन्ट खोले जस्तो, होटल खोले जस्तो, घर बनाए जस्तो, अथवा एउटा चाहिँ कुनै कम्पनी बिस्कुट चाउचाउ फ्याक्ट्री खोले जस्तो होइन, सिङ्गल हुँदैन यहाँ। यहाँ के हुन्छ भने एउटा ग्रुप भनेको एउटा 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 कम्पनी भनेको एउटा ग्रुप हुन्छ, त्यो ग्रुप हुन्छ। अहिले तपाईँको 99वटा कम्पनी लिस्टेड छन् हाम्रो सेवनमा, 25वटा कम्पनीहरू चाहिँ लिस्टिङको पर्खाइमा छन्। 125 कम्पनी भयो। 125 कम्पनीमा तपाईँको 125वटा कम्पनी होइन कि 125वटा ग्रुप भयो। त्यो 125वटा ग्रुपमध्ये चाहिँ 50-60वटा ग्रुपले, आधी मात्रै ग्रुपले भनौँ न, आधी मात्रै ग्रुपले 300-400को दरले चाहिँ 9 वर्षमा बनायो भने 18-20 हजार मेगावाट भनेर भनेको। सपोज एउटा ग्रुपको नेतृत्व म गर्छु, म अब यो 9 वर्षमा 10 वर्षमा 500 मेगावाट बनाउँछु, मैले 500 मेगावाट पुर्याउँछु कि भनेपछि त्यस्तै त्यस्तै चाहिँ तपाईँको 40वटा 50वटा ग्रुपले पुर्याएपछि लक्ष्य हासिल भएन। त्यो लक्ष्य हासिल हुनु भनेको चाहिँ यो उद्योगिक व्यवसायले यता कसैले पैसा कमाउनु मात्रै होइन, देशले निकास पाउनु हो नि त। त्यो भएकोले गर्दाखेरि यो लक्ष्य चाहिँ असम्भव छैन, यो लक्ष्य सम्भव छ, तर बाधा विघ्नहरू, यो बाधा अवरोधहरू सबै हटाउनु पर्यो। अर्को कुरा के छ भने सरकारको यसपालिको बजेटमा आएको कुरामा चाहिँ अलिक धेरै चाहिँ सरकारले काम गर्ने हो कि भने जस्तो, 8-9 हजार मेगावाट चाहिँ सरकारले बनाउने, सरकारले बजेट छुट्याउने भने जस्तो, यो सरकारले व्यापार गरेर कहीँ पुग्दैन। यो चाहिँ ब्याकवर्ड जस्तो हुन्छ फेरि के जस्तो।
अब के गर्ने त?
त्यो त सरकार त केमा फोकस हुनु पऱ्यो, प्रसारण लाइनमा फोकस हुनु पऱ्यो, अरू कुरामा इन्फ्रास्ट्रक्चरमा फोकस हुनु पऱ्यो, नीतिमा फोकस हुनु पऱ्यो, कानुनमा फोकस हुनु पऱ्यो।
नीतिमा आउनु पर्यो, कानुनमा।
भनेपछि निजी क्षेत्रलाई एकदम खुल्ला दिलले काम गर्नलाई वातावरण बनाइदिनु पऱ्यो क्या। त्यो भएकोले गर्दाखेरि मैले के भने चाहिँ त्यो पैसाको रूपमा पनि त्यो रोटेट गर्दै गर्दै जाँदाखेरि नि, जस्तो हामीलाई चाहिँ 40 खरब पैसा चाहियो के अरे तपाईँको 20,000 मेगावाट बनाउनलाई। यहाँ फेरि एक खाले मान्छेहरूको कस्तो छ भने त्यो कागजी घोडा के, कागजमा चाहिँ विकास निर्माणको काम ठुल्ठुलो देखाइरहने। अहिले तपाईँको चाहिँ के छ भने यही पनि 60 खरब 70 खरब कहाँबाट ल्याउने भन्छन्। मैले 40 खरबमा चाहिँ झारेँ नि, 20,000 मेगावाट मात्रै हो नि त, अरू त बनिसक्यो नि।
40 खर्बमा 9 वर्षमा 20,000 मेगावाट बन्छ त?
40 खरबमा मैले चाहिँ त्यो रोटेट मात्रै गरेको क्या, मैले रोटेट मात्रै गरेर हिसाब गरेको छु क्या एउटा 43 खरब चाहिँ हामीले पैसा कमाउँछौँ क्या। जस्तै तपाईँको 9 वर्षमा 10 वर्षमा चाहिँ हामीले 20,000 25,000 मेगावाट बनाउनु छ भने त वर्षको 2,000 2,500 मेगावाट 1,500 मेगावाट कुनै कुनै वर्ष अब बन्दै गएपछि त 4,000 5,000 मेगावाट पनि बन्ला होइन।
हजुर।
भनेपछि त्यसो गरेपछि त्यो रोटेट हुँदै हुँदै त्यो पैसा मात्रै मैले क्यालकुलेसन गरेको थिएँ कि सरदर चाहिँ 2,000 मेगावाटको दरले वर्षमा बनायो भने कस्तो हुँदो रहेछ भनेर मैले क्यालकुलेसन गरेको थिएँ। हामीलाई 40 खरब पैसा चाहिन्छ, 43 खरब पैसा त यहीँबाट कमिन्छ भने
यसमा चाहिँ ठुला चाहिँ हाइड्रोहरू पर्छ कि पर्दैन या साना साना मात्रै हुन्छ यो?
पर्छ है। यसो छ नि, मलाई तपाईँको अहिले हाम्रो हामी 55 सालबाट सुरु भएको यात्रा, अघि तपाईँलाई भने मैले 27 करोडको एउटा 3 मेगावाटको प्रोजेक्ट बनेको थियो, 9 3 27, 9 करोड प्रति मेगावाटले होइन।
कति जति ठुला पर्छन्, कति साना साना?
त्यो 27 करोड पैसा जुटाउनलाई 9वटा ब्याङ्कहरूले लगानी गरेको थिए क्या है। आज अवस्था कस्तो आएको छ भनेपछि एक वर्ष 1.5 वर्ष भयो होला मेरो ख्यालमा, निजी क्षेत्रले 341 मेगावाटको आयोजना निर्माणमा छ अहिले होइन। निर्माणको पनि धेरै धेरै पर्सेन्टेज गरिसक्यो, फाइनेन्सियल क्लोजर गरेको तपाईँको 1.5 वर्षभन्दा बेसी भयो। यो 2-4 दिन 5 दिनभित्रै 440 मेगावाटको नेपाली प्रवर्धकले चाहिँ तपाईँको एउटा प्रोजेक्ट चाहिँ फाइनेन्सियल क्लोजर हुँदैछ नेपाली पैसाले होइन। भनेपछि पैसा त अहिले अस्ति एउटा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकसँग एउटा कार्यक्रममा सँगै परेको थिएँ मैले, त्यहाँ अलिकति विचार विमर्श भएको थियो, अहिलेसम्म कति लगानी भयो के भयो भन्ने कुरामा छलफल हुँदाखेरि अहिले चाहिँ तपाईँको ब्याङ्कहरूसँग 9 खरब जति पैसा चाहिँ लगानी योग्य रकम छ अरे क्या, 9 खरब।
9 खर्ब।
त्यो चाहिँ हाइड्रो पावरमा अब आवश्यकता छ, जहाँ जहाँ तपाईँको आवश्यक पर्यो त्यहीँ दौडिने हो नि त पैसा त होइन।
तपाईँ यो भन्न सक्नुहुन्छ, यो 40 खर्ब जति जति लाग्छ अब 2035सम्म हामीलाई 20,000 मेगावाट उत्पादन गर्नलाई, त्यो भयो भने के विदेशी लगानी चाहिँदैन, नेपाली लगानीबाटै पुरा हुन्छ कि विदेशी लगानी पनि चाहिन्छ?
हो,
जस्तो एडिबी या वर्ल्ड ब्याङ्कहरूको चाहिन्छ चाहिँदैन?
यसो हो, यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ नि जस्तो हामीले हाम्रो फाइदा धेरै हेर्ने हो नि त, सबैभन्दा त्यो चाहिँदैन त म भन्दिनँ, त्यो लगानीहरू पनि चाहिन्छ। अहिले डोलर फन्डको लगानी पनि हामीले धेरै प्रयोग गरिरहेका छौँ होइन, त्यो चाहिन्छ। त्यो सँगसँगै यहाँ पनि जेनेरेट हुन्छ, त्यो चाहिँ रिजर्भ जस्तो हुन्छ नि, जस्तो यहाँ भएकोलाई फेरि त्यो भएन भने रिजर्भ जस्तो हुन्छ।
ए
र लगानी त सकेसम्म त स्वदेशी लगानीलाई प्रोत्साहन गर्नुपर्छ नि, किन दुई पैसा कमिए स्वदेशमै रहने पैसा भयो नि त।
निकै नै हजुर, यो पनि एउटा आशावादी नै हो, नेपालीहरूकै लगानीबाट हामी नेपालको पानीबाट नेपाललाई समृद्ध गर्न सक्छौँ भनेर।
हो हो हो। अहिले रेमिटेन्सको कुरा आएको छ, के को कुरा आएको छ, त्यो लगानी त के अरे त्यो 1 to 1 लगानी गर्ने हुँदा पो समस्या त, धेरै मान्छेले लगानी गर्दा त अब अहिले चाहिँ 70 लाख जनताको लगानी छ नि, त्यसलाई 2.5 करोडको बनाउँ न, हामी जति छौँ जनसङ्ख्या त्यतिको बनाउँ न।
त्यो अहिले विदेशमा रहेका नेपालीहरू पनि त त्यही भनेको छ नि, हामी नेपाल बन्न चाहन्छौँ, लगानी गर्ने सहज वातावरण बनाइदेऊ भनेर विदेशमा रहेकाहरू पनि आउन सक्छन् होइन।
हो हो हो
अहिले मैले एउटा सोध्दै थिएँ, कति ठुला आयोजना चाहिन्छ र कति सानाबाट हामी यो लक्ष्यमा पुग्छौँ यो 30,000 मेगावाट उत्पादन गर्न भन्नेमा तपाईँले साना र ठुला योजनाहरू चाहिन्छ भन्नुभयो होइन।
हो हो।
अहिले के त्यस्तो पाइपलाइनमा कुनै ठुला आयोजनाहरू हामी यो 30,000 मेगावाटको लक्ष्यमा पुग्नलाई?
जस्तो अहिले चाहिँ मैले अघि पनि भने 440 मेगावाटको दुईवटा आयोजनाहरू फाइनेन्सियल क्लोजरको नजिकै छन्, त्यो चाहिँ नेपाली लगानीमै बन्न लागेका आयोजनाहरू हुन्। अब अरू चाहिँ रिजर्भोयर, यसपालि अर्को कुरा सरकारले राम्रो गरेको छ है, त्यो पहिचान गरेको त्यो बजेटमा आएको छ।
ए
रिजर्भोयर आयोजनाहरू बनाउनको लागि चाहिँ त्यो लगानीकर्तालाई त्यो प्रोत्साहित गर्ने, उत्साहित गर्ने हिसाबले नै आएको छ। अहिलेसम्म रिजर्भोयर आयोजना बनाएका छैनन् कि नेपाली लेभलबाट।
ए त्यो भयो भने कहाँ चाहिँ हाम्रो सम्भाव्यता?
जस्तो यहाँ त अब कुलेखानी त हो एउटा रिजर्भोयर त होइन, त्यो नेपाल विद्युत प्राधिकरणको भयो। त्यस्ता त थुप्रो छन् नि, रिजर्भोयरका आयोजनाहरू थुप्रो छन्। अब रिजर्भोयरका आयोजनाहरू पनि बन्छन् अहिलेको बजेटको व्यवस्थाले गर्दाखेरि त्यो
त्यो हाम्रो जुन ऐतिहासिक पर्यटकीय तालहरू छन् नि, त्यो तालहरू पनि रिजर्भोयरको रूपमा युज गर्न सकिँदैन?
अब सकिन्छ नि, सकिन्छ, त्यो पनि सकिन्छ। र मैले भन्दै गरेको चाहिँ के भने अहिले सरकारले बजेटमा के ल्यायो भनेपछि रिजर्भोयर आयोजनाहरूको लागि 50 वर्षको लाइसेन्सको पिरियड दिने भन्यो। सरदर हामी 35 वर्ष लिइरहेका छौँ अहिले आरओआरको, 50 वर्ष रिजर्भोयरको अनुमति पत्र दिने भन्यौँ। अनि फाइनेन्सियल क्लोजर भएपछि नि सबै पैसा अब जुटो है भनेर फाइनेन्सियल क्लोजर हाम्रो पिपिए भएपछि फाइनेन्सियल क्लोजर हुन्छ। त्यो फाइनेन्सियल क्लोजर गरेपछि चाहिँ इक्विटीको 40% चाहिँ सर्वसाधारणलाई जारी गर्न पाइन्छ भनौँ क्या। त्यसले के गर्यो भनेदेखि मान्छे लाभान्वित हुने पनि भए, प्रोजेक्ट बन्ने पनि भयो। अब यो नीतिले त तपाईँको रिजर्भोयर प्रोजेक्टहरू पनि आउँछ। रिजर्भोयर प्रोजेक्ट भनेको 500-700 मेगावाटको प्रोजेक्ट एउटै हुनसक्छ होइन होइन।
ए त्यो भने प्लस पोइन्टै
त्यो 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 त्यसमा पनि प्लस छ। रिजर्भोयर, पिआरओआर यस्ता प्रोजेक्टहरू पनि आउँछन्।
भनेपछि सम्भव छ होइन?
सम्भव छ,
2035सम्म हामी 30,000 मेगावाट विद्युत उत्पादन गर्न सम्भव छ, लगानीकर्ता पनि नेपालमै तयार छन्।
सम्भव छ, सम्भव छ, तर वातावरण त बन्नु पर्यो।
एउटा यो भूगर्भविदहरू र यो जलवायु परिवर्तन विज्ञहरूले भन्ने गरेका छन् नि, हाम्रो हाइड्रो विज्ञहरू लगानीकर्ताहरू एकदमै उत्साह लिएर अलिकति माथि माथि, अलिकति पहाड पहाड अथवा हिमालय हिमालमा चाहिँ अथवा आरक्षण क्षेत्रमा चाहिँ यो ठुला हाइड्रो आयोजनाहरू लगानी गर्न गइरहेछन्। अब अहिले जलवायु परिवर्तनको असरले चाहिँ कुन ठाउँमा कुन बेला ठुलो सुक्खा या हिम पहिरो जाने हो थाहा छैन, लगानी गुर्लुम्म अथवा डुब्न सक्ने सम्भावना खतरा पनि त्यत्तिकै बढिरहेछ भनेर त्यो अलिकति साङ्केतिक रूपमा ठुला लगानीकर्ताहरू र ठुलो हाइड्रोहरू चाहिँ त्यतातिर नगए हुन्थ्यो भन्ने आशय पनि गर्छन्। तपाईँलाई त्यो जोखिम लाग्दैन?
त्यो यसो छ, व्यापारीले त जोखिम मोल्ने नै हो होइन, नो रिस्क नो गेन होइन, व्यापारीले अलिकति जोखिम मोल्ने नै हो। त्यो माथि हाइड्रो पावरमा काम गर्नेले त झन् जोखिम मोल्ने नै हो होइन।
अब यी कुराहरूलाई चाहिँ तपाईँको मिटिगेट गर्नको लागि के गर्न सकिन्छ भनेर उपाय खोज्ने हो। त्यो चाहिँ त्यहाँ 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 त्यस्तो छ भनेर आत्तिएर बस्ने होइन कि अब साह्रै नै तपाईँको बनाउनै नै नसकिने ठाउँमा त कसले बनाउँछ र? पैसा आफूले लगेर त्यहाँ खनाउने कुरा हो नि त। लगानीहरू उहाँहरूले चाहिँ धेरै धेरै भूगर्भविदहरूले अथवा वातावरणविदहरूले चाहिँ पढेको थ्योरिकल भन्ने हो, हामी त प्र्याक्टिकलै काम गरिरहेको छौँ नि त। भनेपछि प्र्याक्टिकल काम गरेको मान्छेले त्यो सबै स्टडी नगरिकन लगानी गरिँदैन र माथि नगरिकन त प्रोजेक्ट बन्दैन त। चन्द्रजी, अघि मैले भनिसकेँ नि, मधेसमा प्रोजेक्ट बन्छ त, सिमरामा बाह्रमा प्रोजेक्ट बन्छ त, बन्दैन क्या। त्यो बन्ने भए त भारतले नेपालबाट चाहिँ हाइड्रो पावर लानुपर्ने, भुटानबाट लानुपर्ने के थियो त, उसले बनाइहाल्थ्यो नि होइन।
भनेपछि हामी रिस्क लिएर भए पनि हामी समृद्धि।
भनेपछि रिस्क त व्यापारमा रिस्क लिनुपर्छ, तर यति पनि रिस्क लिँदैन कि यो डुबिन्छ नि भनेर पनि त रिस्क त छैन नि। त्यो त एनालाइसिस हामी पनि गर्छौँ नि, 100 वर्षको फ्लड एनालाइसिस गर्छौँ, सबै गर्छौँ।
निकै। हजुर
स्टडीका हाम्रो चाहिँ तपाईँको गाइडलाइनहरू छन्, त्यो गाइडलाइनहरू सबै पुरा गर्छौँ, त्यो लगेर नेपाल सरकारबाट एप्रुभ गर्छौँ। कहाँ आमा खुसी घर बनाए जस्तो हुन्छ त यो त।
हजुर। अहिले तपाईँको यो विचार सुन्दा चाहिँ यो सुन्नेहरू चाहिँ निकै आशावादी हुन्छन् जस्तो लाग्छ होइन। अब नेपाल बन्छ नेपालकै पानीबाट भन्ने छ।
हो,
अर्को चाहिँ नेपालको पानीबाट नेपाललाई समृद्धि गर्न नेपालकै लगानीकर्ताहरू पनि तयार रहेछन् भन्ने पनि एउटा राम्रो सन्देश गयो होइन।
यस, हो हो हो।
त्यति हुँदा हुँदै पनि छ नि, यो 30,000 मेगावाट विद्युत उत्पादन भयो भने के नेपालमा खपत हुन्छ त अब भन्नेमा एउटा प्रश्न उठ्छ। अर्को चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन चाहिँ उत्पादन भएका विद्युतहरूलाई जहाँ जहाँ लानुपर्ने हो त्यो ट्रान्समिसन नै राम्रो रहेनछ अवस्था। यस्तो अवस्थामा यो 30,000 मेगावाट भइहाल्यो भने पनि कसरी चाहिँ खपत हुन्छ त, कहाँ खपत हुन्छ, अब बजार के हो यसको?
यसो गरेको छ हामीले। जस्तो मलाई त के लाग्छ भने नि, हामी त यो देश त त्यो बन्न चाहे इमान्दारीपूर्वक प्रयत्न गर्ने हो भने बिजुली चम्के जस्तो बन्छ भन्छु कि मैले। संसारको आधा जनसङ्ख्या उत्तर छ होइन त, भारत र चिनमा संसारको 8 अरब लगभग जनसङ्ख्यामा यहीँ त आधा जनसङ्ख्या त दुइटामा। भनेपछि त्यहाँ त त्यो चाहिँ के गर्दैछ भने त्यो वर्ल्ड क्लास फ्याक्ट्रीहरू खोलेर वर्ल्ड क्लासमा कम्पिटिसन गर्न खोजिरहेछ नि त, होइन त। भनेको त्यहाँको बिजुलीको प्राइस र यहाँको बिजुलीको प्राइस आधाको फरक पर्छ क्या। भनेको यो त कुनै फ्याक्ट्री कुनै उत्पादनको लागि र मेटेरियल्स भएको कारणले गर्दाखेरि त्यसले त भोलि त प्रडक्टलाई पनि त तपाईँको प्राइसमा इफेक्ट गर्छ नि त। त्यो हिसाबले ठाउँहरू उपलब्ध गराइदिने हो र डेडिकेटेड लाइन चाहिँ तपाईँको सहुलियतमा दिने हो भने त भारतका चाइनाका ठुल्ठुलो फ्याक्ट्रीहरू आएर यहाँ खुल्छन् भने सोचेर जाने कुराहरू त्यसले कति रोजगार सिर्जना गर्छ, त्यसले कति चाहिँ तपाईँको रेभेन्यू जेनेरेट गर्छ होइन, त्यस्ता कुराहरू छन्।
हजुर, नेपालमा नयाँ उद्योगहरू खुल्छन्।
अर्को कुरा अब पूर्व पश्चिम रेल बनाउने सबै बनाउने त्यो एउटा सपनाका कुरा भए होइन। अर्को कुरा तपाईँको अहिले 65 68 अरब 70 अरबको त ग्यास ल्याएर भात पकाएर खाइरहेको छौँ हामी। उता दाउरा रुख कुहिएर जाने, बिजुली खेर जाने, अनि फेरि हामी चाहिँ तपाईँको उताबाट ग्यास ल्याएर चाहिँ पकाएर खाइरहेको छौँ नि। त्यसलाई चाहिँ 10% 20%ले कटौती गरेर हुँदैन। त्यो एउटा सुझाव दिएको थियो कि हामीले पहिला अर्थमन्त्रीलाई भने, जस्तो
किन 10-15% कटौती गर्ने, त्यसलाई पुरै प्रतिस्थापनै गरिदिने?
सकेसम्म हामीले भनेको चाहिँ यता पनि प्रडक्सन पनि बढ्दै जानु पऱ्यो, उताबाट घटाउँदै पनि आउनु पऱ्यो कि, उताबाट घटाउँदै पनि आउनु पऱ्यो। जस्तो यसो के छ भने अहिले नै हामीले के सल्लाह दिएको थियौँ अर्थमन्त्रीज्यूलाई पनि भनेपछि 391 रुपियाँ चाहिँ हामी सब्सिडी दिइरहेको छौँ कि ग्यासमा, त्यो चाहिँ इन्डक्सन चुलोमा दिनु न, बरु चाहिँ तल गाउँमा ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको बिजुलीको फ्री गरिदिनु न, जुन चाहिँ भुटानमा बिजुली फ्री छ गाउँतिर होइन, फ्री गरिदिनु न भने चाहिँ एउटा चाहिँ सर्वसाधारण मान्छेले पकाएर खान्छ नि होइन। भने चाहिँ त्यो हिसाबले के अलिकति अलिकति खुला दिलले आउने भने त नेपालमै पनि अब 3 खरब 3.5 खरब चाहिँ डिजल पेट्रोल आयात भइरहेछ, 70 अरब बराबरको ग्यास भइरहेछ, ती सबै त आखिर ऊर्जै हो नि त, ऊर्जासँग जोडिएको छ नि त।
हो
यस्ता यस्ता कुराहरूलाई गर्नुपर्छ। र अरू इन्डस्ट्रीलाई अहिले चाहिँ तपाईँको आइटीको कुरा आएको छ नि त, जस्तो सरकारले नै आइटीको कुरा गरिरहेको छ नि त, त्यो आइटीको पनि एकदमै खपत गर्छ।
हो
अर्को मल कारखाना भयो होइन, भनेको यस्तो धेरै खपत गर्ने उद्योगहरूलाई चाहिँ सरकारले इन्करेज गर्नु पऱ्यो, सरकारले वातावरण बनाइदिनु पऱ्यो, सरकारले सकिन्छ भने सरकारी जग्गाहरू उपलब्ध गराइदिनु पऱ्यो, ठाउँमा बिजुली डेडिकेटेड लाइन पुर्याइदिनु पऱ्यो।
हजुर। हामीसँग त विद्युत नभएर पो उद्योगहरू नआएको रहेछ होइन?
हो, अरे यो त र मेटेरियल्स हो नि त, यो त कच्चा पदार्थ हो। यो चाहिँ सस्तो हुने भने त संसारमा चाहिँ कम प्रतिस्पर्धा छ र भनेको उमा प्रडक्टहरूमा।
यो तपाईँले बुझेको चाहिँ अहिले अध्यक्ष भएपछि कि पहिला नै थाहा थियो यो कुरा, यसरी चाहिँ हामी धनी बन्न सक्छौँ भन्ने कुरा?
यसो भयो। म त अब मेरो यो म प्राविधिक मान्छे होइन, इन्जिनियर होइन, म व्यवस्थापकीय मान्छे हो। तर चाहिँ अब 20 वर्षदेखि त यसमै लड्दै भिड्दैछु नि त। भनेको
भनेपछि सम्भव छ होइन, पानीले नेपाल समृद्ध हुन्छ।
यो बुझेको त मैले त धेरै भने दुई तिनवटा प्रोजेक्टै बनाइसकेँ त, बुझेर बनाएको।
त्यही त। तपाईँले
अध्यक्ष भएपछि त अलिक धेरै बुझ्नु पऱ्यो फेरि।
निश्चय नै तपाईँले भनिहाल्नुभयो, तपाईँको म 20 वर्ष लागेँ भनेर माथिल्लो खुरुङ्गा खोला 7.5 मेगावाटको विद्युत उत्पादन तेह्रथुममा तपाईँको लगानी होइन, अनि फेरि अप्पर सोलु खोला सोलुखुम्बुमा 19.8 मेगावाटको र अर्को फेरि दाना खोलाको 83.25 मेगावाटको मनाङमा पनि तपाईँको निर्माणाधीन छ।
हो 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 हो, त्यो चाहिँ बन्दैछ हजुर। हो,
तपाईँको त यति थियो, यो यसमा चाहिँ कति हो लगानी हो? यो 83, 19.8, यो 7.5 भनेको कति लगानी हुन्छ?
यसमा चाहिँ तपाईँको सरदर 20 करोड भनौँ न प्रति मेगावाट होइन।
20 करोड जति। ए
मैले 7.5 मेगावाट 140 करोड लगानी भएको हो जम्मा। 40 करोड हाम्रो लगानी हो, तपाईँको 100 करोड ब्याङ्कको लगानी हो।
ए
तपाईँको अर्को 19.8 मेगावाटमा 353 करोड लगानी हो, त्यसमा 104 करोड हाम्रो लगानी हो, बाँकी ब्याङ्कको लगानी हो होइन। यो यिन चाहिँ सबै अब स्मुथली पैसा तिरिरहेका छन्।
हजुर। अब तपाईँको चाहिँ यति छ भनेपछि ऊर्जा क्षेत्रमा अहिले चाहिँ निजी क्षेत्रको लगानी 14 खर्ब बढीको भन्ने छ होइन?
हो,
यति धेरै लगानी गर्न सक्ने नेपालीहरू त रहेछ नि त होइन? आखिर नियम नीति ऐनहरू चाहिँ समय सापेक्ष बनाइदियो भने त तपाईँहरू त रिस्क लिएर पनि त नेपाललाई उज्यालो बनाउने या नेपाललाई समृद्ध बनाउने सपना त बोकिरहनु भएको छ नि।
होइन, यो चाहिँ सपना नभइकन त हुँदैन। मेरो चाहिँ अब मेरो त्यो आफ्नो ऊ होला, मैले चाहिँ सपना देख्ने, योजना बनाउने, कार्यान्वयन गर्ने, मेरो फर्मुला त्यो तिनवटा के।
हजुर, निश्चय नै। यसमा
पहिला पहिला सपना नदेखिकन योजना बन्दैन, योजना नबनाइकन कार्यान्वयन हुँदैन। त्यो भएर त्यो हिसाबले गरेँ। एउटा सोलर पनि बनाएको छु, राम्रो गरेको छु।
हजुर, तपाईँ जस्तै त धेरै हुनुहुन्छ नि, कति 70?
हो, धेरै हुनुहुन्छ। अघि मैले भनिसकेँ नि, 179वटा त लिस्टिङ भएको कम्पनी छन्, ती हरेक सबै ग्रुप हुन् होइन। त्यसमा चाहिँ अर्को 22-25वटा त लिस्टिङ हुन लाइनमा छ भने चाहिँ 150वटा ग्रुप छ। त्यो 150वटा ग्रुपलाई प्रमोट गर्ने भने त तपाईँको यो 20,000 मेगावाटको लक्ष्य निर्धारण के अरे पुरा गर्न त केही बेर लाग्दैन के।
निश्चय नै।
यो 10 वर्षमा 9 वर्षमा तपाईँको पुरा गर्न सकिन्छ।
अहिले जस्तो अमेरिका र इरानको युद्धले धेरै ठाउँमा चाहिँ यो ऊर्जा सङ्कट भइरहेको छ होइन?
सङ्कट भएको छ, हो,
नेपालमा धन्न अहिले पेट्रोल पम्पहरूमा त्यति लाम र जाम देखिँदैन, इभी चलिरहेको छ, हामी अलिकति ब्याट्री या विद्युतीय सवारी चलाएको भएर होइन।
देखिँदैन। हो हो,
अबको कति वर्षमा चाहिँ हामी यो ऊर्जा सङ्कटबाट अझ ढुक्क हुन सक्ने भयो होला? यो 35 हो कि 2035 पछि हो कि अथवा अझै 2050 लाग्न सक्छ कि?
यसो छ हाम्रो चाहिँ होइन, यस्तो जस्तो छ हाम्रो चाहिँ, हामी अहिले चन्द्रजी के गर्नुपर्छ भने चाहिँ हाम्रो ड्राई सिजनको इनर्जी भनेको 15-20% मात्रै आउँछ कि जति हुन्छ नि। जस्तो हामी चाहिँ 10,000 मेगावाट बनायौँ भनेपछि 20% भयो भने 3,000 मेगावाट मात्रै भयो होइन।
हजुर।
अब अहिले लोड भनेको हाम्रो 2300-2400 मेगावाटको लोड हो, पिक लोड होइन। त्यो भएकोले गर्दाखेरि के हुन्छ भने हामीलाई आत्मनिर्भरै हुनको लागि चाहिँ रिजर्भोयरमा जानुपर्छ। यसपालि रिजर्भोयरको राम्रो योजना ल्याएको छ सरकारले, रिजर्भोयर प्रोजेक्टहरू बन्छन् अब होइन। मैले नै मन्जुसँग पनि भने एक दुईपल्ट, यो तेह्रथुममै मेरै जिल्लामा तम्मुर जलविद्युत आयोजना त्यो चाहिँ रिजर्भोयर 762 मेगावाटको छ क्या। जस्तो यो चाहिँ सरकारले निजी क्षेत्रलाई पत्याएर बनाउन सक्छ भनेर दियो भने अहिले त्यो बजेटमा ल्याएको नीतिअनुसार नहुँदाखेरि त्यो प्रोजेक्ट निजी क्षेत्रबाट फिजिबल थिएन। फेरि निजी क्षेत्रबाट सरकारले चाहिँ 50 वर्ष दिएर 40% इक्विटी उठाउन सक्ने जुन व्यवस्था गर्यो, त्यो व्यवस्था गर्दाखेरि त त्यो 762 मेगावाटको 9 वर्षमा 10 वर्षमा म बनाइदिन्छु क्या, मेरो नेतृत्वमा बनाउँछु।
त्यहाँ होइन,
त्यो हाम्रो ग्रुप चाहिँ त्यो म भन्नाले चाहिँ त्यहाँ हामी 1.5 लाख छौँ नि सेयर होल्डर।
जस हामी नेपाली हाम्रो ग्रुपले भन्नुहोस् न,
ओ हाम्रो ग्रुप, हामी नेपाली हाम्रो ग्रुपले चाहिँ त्यो बनाउन सकिन्छ।
हामी बनाउँछौँ होइन। भनेपछि नेपालको पानी समृद्धिको खानी, यो ठिक छ होइन?
एकदम एकदम ठिक छ, एकदम ठिक छ।
यो थिम ठिक छ
तर यसको लागि अब एकदम ठिक छ, यो कति समयलाई भन्ने हुन्छ है फेरि यसको पनि टाइम पिरियड हुन्छ।
र त्यही त हामी टाइम पिरियड चाहिँ
त्यो टाइममा तपाईँको क्लिक गर्न सकिएन भने चाहिँ अब होला 15 वर्ष 20 वर्ष होला, त्यो बेला नयाँ नयाँ इनोभेसन होला नि। फेरि नयाँ इनोभेसनलाई त हामी रोक्न सक्दैनौँ नि। त्यो पनि अहिले आश लाग्दो कुरा के छ भने 15 वर्ष पछाडि 20 वर्ष पछाडि पनि हाइड्रोजनको कुरा त आइरहेछ।
हो,
हाइड्रोजनमा त फेरि बत्ती पनि चाहियो, पानी पनि चाहियो, दुइटै चिज चाहियो होइन।
दुवै चाहियो।
त्यो गर्दाखेरि अझै यसको स्कोप नसकिएला। तर हामीले चाहिँ छिटो गर्दा त के बेफाइदा भयो त?
हजुर, अरू यही
अहिले 10 वर्षमा 28,500 बनाउला, 30,000 बनाउला, अनि त्योदेखि पछाडि चाहिँ अर्को 10 वर्षमा अर्को 50,000 बनाउला, 30,000 मेगावाट बनाइसकेपछि त त्यहीको पैसाले अर्को 50,000 मेगावाट बनाउन आइहाल्छ नि।
निश्चय नै एकदमै सकारात्मक सन्देश नै छ यो होइन। जस्तो केही समय अगाडि यो हाइड्रोजन विज्ञहरूले पनि भनेको थिए कि खास चाहिँ अब नेपालमा हामीले चाहिँ खाना पकाउने एलपी ग्यासको विकल्पमा हाइड्रोजन ल्याइसकेका छौँ।
हो
यदि सरकारले अलिकति राम्रो नीति बनाइदियो भने हामी यसलाई चाहिँ अलिकति सवारी साधनसम्म या चुलोलाई ग्यासबाट मुक्त गर्न सक्ने अवस्थामा पुग्छौँ। एउटा चाहिँ वन जङ्गल पनि संरक्षण हुने अनि आयातित ग्यास पनि बाट पनि मुक्त हुने अवस्था बन्छ भनेको छ होइन।
हो,
तपाईँहरूको यो जसरी अहिले ऊर्जाको क्षेत्रमा हाइड्रोमा लागिरहनु भएको छ नि, तपाईँले हाइड्रोजन उत्पादनतर्फ पनि तपाईँहरूको केही छ?
यसो गर्छ, यसमा केयुले धेरै स्टडी गरेको छ होइन।
काहीँ सुरु गर्नुभयो? त्यसले स्टडी मात्रै गर्यो, लगानी र
केयुले स्टडी पनि गर्यो, बस चलाएर पनि हेऱ्यो, गाडी चलाएर पनि हेऱ्यो होइन। नेपालमै त्यति हुनु पनि राम्रो कुरा हो। अहिले सरकारले बजेट पनि ल्यायो 2.5 मेगावाटको पाइलट प्रोजेक्ट, त्यसले पनि अब नयाँ कुरा सिकाउँछ नि। अब यहाँ त सँगसँगै त हाइड्रोजन रेल चढ्न जानुपर्ने भइसक्यो, यहीँ भारतमा चलिसक्यो नि।
हजुर।
भनेपछि के भने त्यो छिमेकीमा आएको डेभलपमेन्टले पनि हामीलाई इफेक्ट गर्छ नि त, त्यसलाई पनि होइन। त्यो भएकोले गर्दाखेरि हाइड्रोजन युगमा त संसार एकपल्ट जान्छ। अब यो पेट्रोल डिजल छोडेर हाइड्रोजन युगमा जान्छ। अब तपाईँको जहाजै उडाइसक्यो त हाइड्रोजनबाट,
त्यसकारण हाम्रो नेपालको पानीको उपयोगिता चाहिँ, सान्दर्भिकता चाहिँ अझ बढ्दो छ होइन?
एकदम बढ्दो छ। अझै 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 चाहिँ तपाईँको यो पहाडको पानी त्यो माथि माथिबाट सबै बिजुली निकाल्ने, तल आएपछि मिनरल वाटर बनाउने संसार कहाँ हुन्छ है। यो त हामीले उही एउटा चाइनिज प्रोफेसरले भनेको थियो नि, त्यो सुनको कटोरामा भिख मागिरहेको भन्ने के, त्यस्तो मात्रै भइरहेछ।
हो, यही नेपालमै आएर भने नि चाइनिज राजदूतले,
हो, प्रोफेसर एकजना के मैले अप्ठ्यारो नाम छ, चाइनिज नाम मैले बिर्सेँ होइन।
ए राजदूतले पनि भनेको थियो जस्तो लाग्थ्यो, सुनको कचौरामा भिख मागिरहने।
जो चाहिँ नेपाल भनेको चाहिँ तपाईँको सुनको कचौरामा भिख मागिरहेको देश भनेर भनेको थियो कि
त्यो चाइनिज प्रोफेसरलाई हेर्दा र यो 35 वर्ष हाम्रा नेताहरूले शासन चलाएको देख्दा त नेताहरूले थापै थापै पनि नेपाललाई गरिब र नेपालीलाई गरिब बनाइरहेकै रहेछन् नि। लगानी गर्न चाहने तपाईँहरू जस्तालाई पनि सहज कानुन बनाइदिएन। वातावरणविदहरूको अनुसार पनि उनीहरूले अन्तर्राष्ट्रिय शक्ति प्रयोग गरेर पनि कानुन बनाउनु ठाउँ चाहिँ उनीहरूले आफ्नो हस्तक्षेप गरेर, जसले गर्दा चाहिँ हामीले चाहेर पनि उत्पादनमा बढाउन सकेनौँ, जसले गरिबी नै भइरह।
हो। यो 49-50 सालमा म अब सबै नेताहरूलाई त्यसरी त भन्दैन होइन। 49-50 सालमा जुन अब प्रजातन्त्र पछाडि भनौँ न, 47 सालको पछाडि त 49 सालमा विद्युत ऐन बनाऊ, नीति बनाऊ, 50मा नियमावली बनाऊ, 55मा चाहिँ तपाईँको पिपिएको दर फाइनल भयो। सरकारले त्यो नगरे भए त हामी यहाँ आउँदैन थियौँ नि।
तर
त्यो भएकोले गर्दाखेरि सरकारले जति गर्नुपर्ने थियो चाहिँ गरेन, तर खुल्यो नि।
83 सालसम्म हामी कुरा गर्दा पनि एउटा रुख काट्न सकिँदो रहेछ भन्ने त आयो नि।
आज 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 तपाईँ आज नै विचार गरौँ न, ल 4300 मेगावाट उत्पादन छ, सरकारको 800 मेगावाट हो, हाम्रो 3500 मेगावाट हो। यदि त्यो 55 सालमा पिपिएको दर फाइनल गर्ने आँट कसैले नगरिदिए भए होइन आज त हामी 800 मेगावाट हुन्थ्यौँ नि। तपाईँ हामी यसरी गफ गर्न पनि पाउँदैनथ्यौँ नि होइन।
हजुर
कति किनभने 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो, 800 मेगावाटले त केही धान्दैन।
हजुर,
भनेपछि त्यो अवस्थाबाट यो अवस्थामा आयौँ। अब पनि जे भयो बितेकोलाई त्यसलाई पाठको रूपमा मात्रै लिउँ, छोडौँ, किनभने त्यो कमेन्ट गरिरहँदाखेरि नेगेटिभ कमेन्ट हुन्छ।
छोडौँ।
अब चाहिँ नयाँ 2/3 नजिकको सरकार छ, अब चाहिँ त्यस्तै 55 साल जस्तै निर्णय गर्नु पऱ्यो। मैले ऊर्जा मन्त्रीलाई भेटेर पनि भनेको छु, हामी सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्यौँ होइन। पावर टेटको लाइसेन्स त्यो 55 सालमा चाहिँ तपाईँको पिपिए दर फाइनल गरे जस्तै पावर टेटको लाइसेन्स निजी क्षेत्रलाई दिइहाल्नु पऱ्यो। यो तपाईँको हतार भइसक्यो के, बिटुबी पेपर छ, सक्दैन नि।
अब सरकारले मात्रै, एनइएले मात्रै व्यापार गर्ने होइन।
तपाईँको 4300 मेगावाट ह्यान्डल गर्न गाह्रो छ। अहिले 5800 मेगावाट बन्दैछ, 16,000 मेगावाट, 16,144 मेगावाट चाहिँ तपाईँको पिपिएको लाइनमा छ। अब 36,000 मेगावाटको लाइसेन्स बोकेको छ निजी क्षेत्रले होइन।
तपाईँले अहिले दिइहाल्नु पऱ्यो भन्नुभयो नि सरकारले त्यो ट्रेड राइट चाहिँ निजी क्षेत्रलाई।
भनेपछि अनि हो
प्रधानमन्त्री बालेन शाहलाई भेट्दा या ऊर्जा मन्त्रीलाई विराज भक्तलाई भेट्दा के?
पोजिटिभ हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
अनि अर्थमन्त्री चाहिँ, अर्थमन्त्री के भन्नुहुन्छ?
अब म पनि आएको छ, अर्थमन्त्रीज्यूसँग पनि एकपल्ट भेट्यौँ, उहाँ पोजिटिभ। अहिले तपाईँको त्यसमा नेगेटिभ कोही पनि छैन।
ए
खालि एउटा चाहिँ के भइरहेछ भने चाहिँ त्यसले कति देशलाई हित गर्छ, कति के गर्छ भन्ने कुरामा अलिकति छलफल भइरहेछ होइन। दिने कुरामा सबैजना सहमत हुनुहुन्छ
भनेपछि ऊर्जा क्षेत्रको अब उत्पादन मात्रै होइन, बिक्रीमा पनि निजी क्षेत्रको अब हुनेछ, त्यो अधिकार हुनेछ।
हो। अनि अब सरकारले त मैले नि एकपल्ट छप्पर फार्कै सबै कुरा खोलिदिनु पऱ्यो, एकदम विकास मैत्री नियम कानुनहरू बनाइदिनु पऱ्यो। सरकारले हेर्ने भनेको हामीले क्वालिटी काम गरेको छ कि छैन हेर्नु पऱ्यो। त्यो म अनुरोध गर्छु फेरि के, सरकारले हेर्ने भनेको क्वालिटी काम गरेको छ कि छैन हेर्नु पऱ्यो। अनिखेरि कर तिरेको छ कि छैन हेर्नु पऱ्यो क्या, कमाएको पैसामा कर त तिर्नु पऱ्यो नि त, त्यो करले सरकार चल्ने हो नि त। त्यो मात्रै सरकारले हेरिदिएर वातावरण राम्रो बनाइदियो भनेपछि निजी क्षेत्र फुल विङ्समा एकदमै काम गर्नको लागि हतारिएको छ।
त्यो भयो भने अबको 9 वर्षमा अथवा सन् 2035 सम्ममा 30,000 मेगावाट नेपालको विद्युत उत्पादन हुन्छ।
उत्पादन हुन्छ, त्यो उत्पादन मात्रै हुँदैन, त्यसले एउटा यो देशलाई समृद्धिको बाटोमा डोर्याउँछ। त्यो भएपछि एउटा लेभलमा जान्छ। जस्तो यहीँ कन्जप्सन भए 3 गुणा हामीलाई फाइदा भयो, 10 गुणा फाइदा भयो। बाहिर निर्यात गरे पनि त पैसा आयो नि त होइन।
यसले रोजगार पनि बढाउँछ यसले,
रोजगार व्यापक बढाउँछ नि, व्यापक बढाउँछ।
किनभने उद्योग भर्खर खोल्ने मान्छे त यति त।
तपाईँको अहिले अब म ठ्याक्कै डाटैमा त भन्न सक्दिनँ। अहिले 83 मेगावाटको प्रोजेक्ट म बनाउँदैछु, त्यसमा लगभग चाहिँ 2500 मान्छे जति काम गर्छन्, त्यो 5 वर्ष गर्छन्। त्यहाँबाट 100-150 मान्छे चाहिँ 35 वर्ष गर्छन्।
होइन? भनेको रोजगारी सिर्जना गर्छ, इकोनोमी सिर्जना गर्छ। ए बाबा, अहिले त सबै सबै हिसाबले स्टडी गर्ने हो भने त नेपालको उद्योग धन्दै त्यो चलिरहेको छ नि, डन्डी त्यसैले चलिरहेको छ, सिमेन्ट त्यसैले चलिरहेको छ, अर्को त्यसैले चलिरहेको छ, ठेक्का त्यसैले चलिरहेको छ, होइन? केही मोबिलिटी छ, फाइनेन्सियल मोबिलिटी छ भने त सबै हाइड्रो पावरमा सोलरमै त छ त अहिले त सबै।
निश्चय नै। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इपानका अध्यक्ष मोहन कुमार डाँगीसँग नेपालको पानीले नेपालको समृद्धि सम्भावना कति र कहिलेसम्म अनि कति लगानीमा भन्ने सवालमा उहाँको अनुभव र विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।